आउने बित्तिकै सिडनी भाइब्स सुरु गरेको चाहिँ थिएँ मैले, होइन।
ए अँ।
तर अब त्यसमा चाहिँ अब सिडनी भाइब्स चाहिँ कस्तो भने एउटा पोर्टल वेबसाइट बनाउने, अब जाँदाखेरि अब फोटोग्राफीमा एकदम इन्ट्रेस्ट भइरहेको भएर अब पछि फेरि फोटोग्राफीबाट मान्छेहरूले बोलाउनु थियो र अब यसलाई कम्पिटिसन भन्दा पनि बरु सबै मिलेर गर्नु नै ठिक लाग्छ। अब जस्तो अब कोही अब भनौँ न, अब राम भन्ने एकजना भाइ आयो, अब उसले पनि फोटोग्राफी बिजनेस गरेछ भने।
हेलो एन्ड नमस्ते। अहिले हाम्रो स्पेसली सिडनीमा, अस्ट्रेलियाको सिडनीमा हाम्रो नेपाली कम्युनिटी एकदमै ग्रो भइरहेछ। नेपाली कम्युनिटी ग्रो हुने बित्तिकै प्राय एभ्री विक फङ्सनहरू भइरहेको हुन्छ काहीँ न काहीँ, चाहे घरमा होस् चाहे बाहिर होस्, होइन। यो फङ्सनमा धेरै डिमान्ड आउने गरेको छ हाम्रो भिडियोग्राफर र फोटोग्राफरहरूको। पहिलेभन्दा आजभन्दा 10 वर्ष अगाडि र अहिलेको कुरा गर्ने हो भने there is a high demand है। हाम्रो यो भिडियोग्राफी फोटोग्राफीमा एउटा नाम एकदमै चलिरहन्छ सबैको मुखमा, त्यो मान्छे थाहा नभए पनि त्यो नाम सबैले चिन्छ, त्यो भनेको सिडनी भाइब्स हो, होइन। अब धेरैलाई सिडनी भाइब्स पछाडि एक्ज्याक्टली को हो त, के हो, अब फङ्सनमा कहिलेकाहीँ आउने हुन्छ, आउनुहुन्छ जानुहुन्छ, सबैजना बिजी भएको हुन्छ नि त, exactly who is the founding father of Sydney Vibes भनेर थाहा छैन कसैलाई। I believe थाहा भए पनि नोट नहुन सक्छ। त्यही भएर आज चाहिँ सिडनी भाइब्सको फाउन्डर हामीसँग हुनुहुन्छ। I really tried hard to get him here, so without any delay let's welcome Mister Rajab in Tell Behind the Curtain.
Hello, नमस्ते सबैलाई। खुसी लाग्यो मलाई बोलाउनु भएको भएर है। जस आएर अब केही हामी कुराहरू गर्छौँ र त्यो मेरो कुराहरू राख्न पाउँदाखेरि पनि मलाई धेरै खुसी लाग्छ भन्ने मलाई लागिरहेको छ।
धन्यवाद दाइ। के छ हालखबर आजकल?
ठिकै छ, काम भइरहेको छ। कामको साथसाथै अब भनौँ न लेजर टाइमहरू पनि भइरहेको छ, रमाइलो भइरहेको छ।
तपाईँ एकदम बिजी मान्छे है, डेट पाउन पनि गाह्रो हुन्छ तपाईँसँग। एकदम एकदम डिमान्ड। रमाइलो लाग्छ बिजी हुँदा?
रमाइलो पनि लाग्छ, तर कहिले कहिले चाहिँ अलिकति भनौँ न एकदम टायर्ड लाग्छ अनि अलिकति होलिडेहरू जाउँ जस्तो पनि हुन्छ, तर एकदम बिजी नै हुन्छ, रमाइलै लाग्छ बिजी हुँदाखेरि रमाइलो
अकुपाइड भयो नि त मान्छे, आफूले गर्नुपर्ने यहाँ हुँ। दाजु, अनि तपाईँ कहिले आउनुभएको अस्ट्रेलिया?
म एक्ज्याक्टली कहिले आएको भन्ने चाहिँ मलाई थाहा छैन। म एराउन्ड खै यो मेरो मिसेसलाई सोध्नुपर्छ है, म कहिले आएको भनेर। म 12तिर आएको हो क्या, 2012तिर हो जस्तो लाग्छ।
है? त्यही त, 12 वर्ष। कसरी कसरी अस्ट्रेलिया आइपुग्नु भयो? नेपालमा के गर्दै हुनुहुन्थ्यो सुनाउनु न त।
ए, नेपालमा चाहिँ म मेरो अफिस थियो अनि पोखरामा, म चाहिँ पोखराको हो होइन। अनि हामीहरूले चाहिँ वेबसाइटहरू बनाउने थियौँ। नेपालमा चाहिँ मैले pokharacity.com भनेर एउटा खोलेको थिएँ अफिस है। अनि त्यसको साथसाथै अब ठिकठाक.com भन्ने पनि अर्को खोलेको थिएँ। र हामीले चाहिँ मेजर पोखराको धेरै जस्तो सबै ट्राभल एजेन्सी, होटल्सहरू हुन्छ नि, अनि अरू संस्थाहरू धेरै जस्तो नगरपालिकाको यताउता सबैको वेबसाइटहरू हामीले नै बनाएको हो होइन। अनि हामीले नै अब सबै मेन्टेनेन्सहरू हेर्थ्यौँ, त्यस्तो गर्थ्यौँ। जस वेबसाइट सम्बन्धी कामहरू चाहिँ सबै हुन्थ्यो पोखरामा अझ।
अनि कताबाट कताबाट अस्ट्रेलिया हानिएर यस्तो यो भयो त नि?
अब पोखरामा हुँदाखेरि नै अब पछि भनौँ न अब यहाँ मेरो मिसेससँग अब मेरो विवाह भयो। अनि त्यसपछि अनि अब यतै आउने भन्ने भयो होइन। अनि यतै आउने भन्ने भएपछि अनि यता एप्लाई गरियो। अनि आउँदाखेरि चाहिँ म टुरिस्ट भिसामै आएको हो। तर अनि टुरिस्ट भिसामा आउँदाखेरि नै अब त्यो अब यसमा नि लामो स्टोरी छ, तर त्यही टुरिस्ट भिसा नै अनि पछि यता पर्मानेन्ट रेसिडेन्सीमा कन्भर्ट भयो र अहिले सिटिजनसिपमै कन्भर्ट भयो भनौँ।
अनि आउने बित्तिकै त यो सिडनी भाइब्स त सुरु गर्नुभएको होइन तपाईँले?
एक्चुली आउने बित्तिकै सिडनी भाइब्स सुरु गरेको चाहिँ थिएँ मैले होइन।
ए अँ।
तर अब त्यसमा चाहिँ अब सिडनी भाइब्स चाहिँ कस्तो भने एउटा पोर्टल वेबसाइट बनाउने, अब सबै भनौँ न यहाँ नेपालिजहरूको बिजनेसहरू सबै लिस्टिङ गराउने, एउटा क्लासिफाइड वेबसाइट जस्तो पनि प्लस एउटा म्यागजिन जस्तो पनि बनाउने भनेर मैले त्यो सबै बनाइराखेको थिएँ। एकदम भित्रभित्र सबै मैले त्यो बनाइराखेको थिएँ र त्यसरी नै मैले लन्च गर्ने भन्ने भइराखेको थियो। अब तर त्यति बेला त्यो बनाउने क्रममा अब बनाउँदा बनाउँदा अब काम पनि गर्नु पऱ्यो भनेर अनि पछि म मेरो मिसेसले काम गरिरहेको सपमा ऊ चाहिँ म्यानेजर थियो, अनि त्यहाँ गएर मैले काम गरेँ। अनि उसले ल अब यहीँ काम गर्नुहोस् भनेर भनेको भएर त्यहाँ गएर काम गरेँ। अनि त्यहाँ गएर काम गर्दाखेरि म चाहिँ अब त्यो सपमा मैले स्यालेडहरू बेच्थेँ कि पहिला सुरुमा, त्यसो गर्थेँ। अनि त्यसो गर्दाखेरि एक दिन के भयो भने त्यो कामको बसले चाहिँ मेरो वेबसाइटमा यस्तो यस्तो प्रब्लम आएको थियो, एकदम टेन्सन भयो भनेर भनिराखेको थियो। अनि त्यसो त्यो त म वेब डेभलपर नै हो, म एकचोटि हेरिदिन्छु भनेर अनि मैले कुरा राखेँ होइन। अनि राखेर अनि मैले हेरेर अनि उसको त्यो वेबसाइटमा के के प्रब्लम छ सबै मैले त्यो उसलाई लिस्ट गरेर प्रिन्ट गरेर दिएँ कि। अनि दिँदाखेरि उसले तैँले बनाउन सक्छस् भनेर भन्यो होइन। अनि मैले ल मलाई वान विकको टाइम they, म बनाइदिन्छु भनेर भनेँ। अनि मैले वान विकमा उसको वेबसाइट एकदमै राम्रो बनाइदिएँ, उसलाई एकदमै चित्त बुझ्यो कि। अनि त्यो बुझ्ने बित्तिकै अनि उसले हो तिमीले त मेरो यो कम्प्युटर डिपार्टमेन्ट हेर, सबै यो हेर भनेर अनि मलाई त्यसरी हेर्न लगायो होइन। उसको अरू अरू बिजनेसहरू थियो, सबैको वेबसाइट बनाउनु दियो। अनि मैले त्यो सबै बनाएको थिएँ कि पहिला। अब जस्तो पबहरू थियो उसको होइन, अनि यो मेडिकेसन सम्बन्धी के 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 बिजनेसहरू थियो। अनि उसले आफ्नो साथीहरूलाई पनि रिफर गर्यो। त्यसो गरेर मैले एराउन्ड 10-12वटा वेबसाइट नै अब बनाउन पाएँ भनौँ न। र हरेक वेबसाइट त्यो बनाउँदाखेरि एकदमै इम्प्रेस भएर पछि म काम गर्ने ठाउँमै अर्को एकजना सेफ हुनुहुन्थ्यो, उहाँले पनि एउटा आइडिया लिएर आएर मेरो पनि बनाइदिनु पऱ्यो तिमीले भनेर भन्नुभयो कि। अनि त्यसरी नै अब बनाउँदा बनाउँदा नै एज अ वेब डेभलपर नै म बिस्तारै इस्टाब्लिस भइसकेको थिएँ होइन। अनि नेपाली फङ्सनहरू पनि बनाउन थालेँ। तर पछि के भयो भने मलाई चाहिँ अब फोटोग्राफीमा एकदमै इमेन्स इन्ट्रेस्ट थियो कि, त्यस्तो थियो है। अनि अब फोटोहरू पनि खिच्न जानुपर्ने, अब पहिला पोखरामा पनि अब वेबसाइट हुँदाखेरि तपाईँको होटलहरूको फोटो, रुमहरूको होइन, अनि ट्राभल एजेन्सीको लागि अब अलिकति ल्यान्डस्केपहरूको खिच्न जानुपर्ने, अनि मलाई रमाइलो लाग्थ्यो। अनि यहाँ पनि अनि त्यो खिच्न जाँदाखेरि अब फोटोग्राफीमा एकदम इन्ट्रेस्ट भइरहेको भएर अब पछि फेरि फोटोग्राफीबाट मान्छेहरूले बोलाउन थाल्यो कि मलाई। अनि एक दिन चाहिँ के भयो भने एकजना भाउजू हुनुहुन्छ होइन, अनि पुष्पा भाउजू भन्ने हुनुहुन्छ। अनि उहाँले चाहिँ ल बाबु मेरो यस्तो यस्तो इभेन्ट छ, यहाँ आएर फोटोग्राफी गरिदिनु न, म तपाईँलाई पे गर्छु भनेर भन्नुभयो। अनि मैले होइन भाउजू म बिजी छु, यता सप नै हेर्नुपर्छ र वेबसाइट नै बनाउँदैछु, भ्याउँदिनँ होला भनेर मैले भनेको थिएँ कि। अनि उहाँ आफैले होइन होइन बाबु तपाईँले गरिदिनुहोस् गरिदिनुहोस् आउनु भनेर भन्नुभयो। अनि म गएँ त्यहाँ फोटो खिच्न होइन, गएँ। अनि उहाँले मलाई त्यही एराउन्ड $250 पे पनि गर्नुभयो कि है तुरुन्त। अनि मैले चाहिँ अनि 2-3 दिनमा त्यो फोटो उहाँलाई दिएँ, फेसबुकमा नि हालिदिएँ। अनि त्यो फोटो हाल्ने बित्तिकै त्यो पार्टीमा आउनुभएको 4-5 जनाले मलाई फोन गर्नुभयो।
ए अँ।
अनि ल अब हाम्रो पनि इभेन्ट खिचिदिनु पऱ्यो, फोटो एकदम राम्रो लाग्यो तपाईँको भनेर भन्नुभयो। अनि त्यो जस्तो एकजना हुनुहुन्छ जीवनजी भन्ने हुनुहुन्छ होइन, अनि उहाँले फोन गर्नुभयो, अनि उहाँको नि खिच्न गएँ। र एक हिसाबले अब भनौँ न अलिकति भाइरल जस्तो अब हो त्यस्तो पनि भयो होइन। अनि त्यतिखेर नै त्यो जमानामा।
त्यतिखेरको जमानामा।
अनि मैले चाहिँ अब को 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 खिच्न जानुपर्ने त्यो मैले चाहिँ पेपरमा लेखेर घरको वालमा टालेको हुन्थेँ कि। अनि त्यस्तो गर्थेँ। तर एराउन्ड जस्तै 2 हप्ता जस्तो पछि त यति धेरै इमेन्सली अर्डरहरू आउनु थाल्यो त्यो फोटोग्राफीको लागि है। अनि यसो हेरेँ एक महिनामै एराउन्ड भनौँ न 20वटा 25वटा फोटोग्राफीको लागि बोलाउनु थाल्यो मलाई। अनि त्यो गर्दै गएँ। अनि पछि त अब त्यो वालमा राखेर भएन भनेर अनि अब अहिले चाहिँ त्यो सफ्टवेयरहरू युज गर्छु त्यो बुकिङको लागि सबै त्यहाँ हाल्नुको लागि होइन। त्यस्तो भयो। जस त्यसरी नै अब चल्यो। अब त्यो भएर एक त अब सबैले मन पराइदिनु भयो फोटोहरू होइन। अनि अर्को अब फेसबुकले एकदम हेल्प गर्यो। अब त्यति बेला चाहिँ मैले इन्स्टाग्राम चाहिँ चलाउने थिएन, फेसबुक थियो होइन। फेसबुकले एकदमै हेल्प गर्यो। अनि त्यो त्यसरी गर्दा गर्दा नै एकपछि अर्को वर्ड अफ माउथै भन्नु पऱ्यो अब त्यो चाहिँ है। अनि वर्ड अफ माउथले गर्दा र फेसबुकको एउटा त्यो उसले गर्दाखेरि चाहिँ इस्टाब्लिस हुन सजिलो भयो। अनि पछि चाहिँ मलाई के भयो भने ल अब मैले यो वेब डेभलपिङ काम छोडेर बरु फोटोग्राफीतिरै लाग्नु पर्ला, यता एकदम सजिलैसँग पनि इन्कम हुने प्लस अब रमाइलो पनि हुने जस्तो लाग्यो क्या। अनि वेब डेभलपमेन्टमा राम्रो इन्कम भइरहेको थियो, तर त्योभन्दा फार बेटर यता इन्कम हुन थाल्यो क्या। अनि त्यही भएर अनि मैले त्यो पार्टलाई चाहिँ साइड राखेर अनि त्यो चाहिँ फेरि फोटोग्राफीतिरै अब सरेँ भनौँ न, त्यस्तो भयो।
फोटो भनेपछि तपाईँ त लक्की लक्की भन्न मिल्छ। अलिक अरूले जस्तो अलिक गर्नु भएन कि काम सजिलो तपाईँलाई आएकैको दियो नि त कसैले।
हजुर। हजुर। त्यो पनि हो, लक्की पनि भन्नु पऱ्यो, किनकि म फोटोग्राफीमा लाग्छु भनेर चाहिँ मैले सोचेको थिएन होइन।
एउटा इन्सिडेन्ट त्यो एउटा।
एउटा इन्सिडेन्ट भयो। अब भाउजूको ठुलो हात छ उहाँ भाउजूको होइन। अनि म चाहिँ वेब डेभलपमेन्टतिरै लाग्छु भनेर म बसिरहेको थिएँ र मेरो जेठान हुनुहुन्छ सन्दीप श्रेष्ठ भन्ने, उहाँ पनि आइटीमा हुनुहुन्थ्यो। अनि हाम्रो कुराहरू एकदम भइरहेको थियो र अब आइटीतिरै लाग्छु, वेबसाइट डेभलपमेन्टतिरै लाग्छु भन्ने एकदम भइरहेको थियो कि, त्यस्तो भइरहेको थियो। तर उहाँ भाउजूबाट आउनुभएको भएर त्यस फोटोग्राफीतिर लाग्यो। अब फोटोग्राफी राम्रो भइरहेछ, रमाइलो भइरहेछ भनौँ न।
होइन त 10-11 वर्ष भइसक्यो गर्न थालेको पनि होइन।
हजुर।
अनि अब जस्तो धेरै जस्तो भनौँ न साथीहरूले चाहिँ अब यो एकछिनको लागि मात्र हो भनेर भन्नुहुन्थ्यो। अनि आफ्नै यो वेबसाइटकै उस अगाडि बढाऊ भनेर भन्नुहुन्थ्यो। तर मैले चाहिँ होइन, फोटोग्राफीमा एकदमै पावर छ भनेर भन्थेँ कि मैले। फोटोग्राफी भनेको पछि धेरैलाई चाहिन्छ, एकदमै पावर छ भनेर मैले पहिला पोखरामा पनि मैले फोटोग्राफीहरू सिकाउने थिएँ होइन, हाम्रो अफिसहरूबाट।
तपाईँले आफूले पनि सिक्नु भएको थियो कि थिएन फोटोग्राफीको चाहिँ, कि कोर्सहरू, भिडियोग्राफीको?
फोटोग्राफीको चाहिँ कस्तो भएको भन्नाले आफैले कतैबाट ट्रेनिङ लिएको चाहिँ होइन होइन, तर अब त्यही वेबसाइट बनाउँदा बनाउँदा अब ट्राभल एजेन्सीको फोटोहरू खिच्न जाँदा जाँदा ल्यान्डस्केपहरू खिच्दाखेरि अनि त्यो ठिकठाक.com जुन हामीले खोलेको थियो, त्यसमा मोडलहरूको, आर्टिस्टहरूको फोटो खिच्दा खिच्दा यस्तो इमेन्स इन्ट्रेस्ट बढ्यो होइन। अनि त्यसमै स्टडी गर्दा गर्दा खास जानेको त्यसरी हो। तर बिचमा चाहिँ के भयो भने मैले त्यहाँ एनएफपिजे भन्ने एउटा थियो पोखरामा, एनएफपिजेको National Forum of Photo Journalism something त्यस्तै के थियो होइन। त्यो अन्तर्गत चाहिँ अब ट्रेनिङ चाहिँ लिएको हो होइन। अनि त्यहाँबाट हामीलाई ट्रेनिङ दिनको लागि चाहिँ जर्मनीको डक्टर रुजिफर क्लाउज भन्ने आउनुभएको थियो। अनि उहाँबाट चाहिँ मैले 15 डेज ट्रेनिङ लिएँ। अनि ट्रेनिङको नाममा त्यही हो। र अनि एकचोटि चाहिँ के भयो भने मेरो मामाको क्यामेरा एउटा पेन्ट्याक्स क्यामेरा थियो कि, त्यो क्यामेरा चाहिँ एसएलआर क्यामेरा, एकदम मिरर भएको पहिलाको पुरानो डिजाइनको क्यामेरा थियो। अनि त्यो क्यामेरा एकचोटि बनाउन जानु पऱ्यो भनेर म पोखरामा एउटा सपमा गएको थिएँ कि। त्यो सपमा एकजना दाइ हुनुहुन्थ्यो, मैले उहाँलाई भेट्नु मन लागिरहेको छ अहिले गएर होइन। तर नेपाल जानु नपाएको थुप्रो भइसक्यो, 11 वर्ष जस्तै भयो होला, 11-12 वर्षै होइन।
सेम भएछ त तपाईँ र मेरो।
त्यही भएर उहाँलाई एकदम भेट्नु मन थियो कि। अनि खास अब क्यामेराको बारेमा चाहिँ उहाँ दाईलाई, उहाँको नाम पनि मलाई थाहा छैन, तर उहाँको सप थियो एउटा पन्थी गल्ली भन्नेमा क्यामेरा रिपेयर गर्ने सप। अनि त्यहाँ जाँदाखेरि मैले त्यो क्यामेरा रिपेयर गर्न बस्दाखेरि उहाँसँग गफै गफमा मैले सिकेको थिएँ कि उहाँले 2 घन्टा जस्तो त्यो क्यामेरा रिपेयर गर्न लगाउनु भयो। र त्यति बेला उहाँले यो एपर्चर भनेको के हो, यो भनेको के हो, यो सबै कुरा गर्दै मेरो अगाडि उहाँले रिपेयर गरिराख्नु भएको थियो। अनि त्यो नै मलाई एकदम ग्रेट नलेज भयो कि अरूहरूभन्दा पनि। अनि त्यति बेला यस्तो ध्यान दिएर मैले सुनेको थिएँ, किनकि मलाई इन्ट्रेस्ट पनि लागेको थियो। अनि त्यो क्यामेरा खोल्दाखेरि त्यो सबै चिजहरू गर्दाखेरि मलाई एकदम रमाइलो पनि लागिरहेको थियो कि। अनि त्यो नै मलाई सबभन्दा अब ठुलो एजुकेसन भयो भनौँ। अब जस्तो अहिले मैले क्यामेराहरू बिग्रियो भने म आफै खोलेर पनि बनाउनु पनि सक्छु सक्न चाहिँ।
ए।
हजुर, त्यस्तो।
ए त कस्तो रमाइलो होइन, कहाँबाट वेब डेभलपर बन्न आएको मान्छे त्यतैतिर लाग्ने।
हजुर।
ए word of mouth how important है, कति कस्तो हुँदो रहेछ सम्झिनु त वर्ड अफ माउथ भनेको।
हो।
आम्मो, भनेपछि अब हो के अरे सिडनी भाइब्स खोलेको अर्कै रिजनको लागि, तर भइदियो अर्कै रिजनको लागि। त्यो जुन तपाईँले अब त्यो बिजनेसहरूको लिस्टिङ गर्ने राख्ने भनेर ब्याकएन्डमा जुन गर्दै हुन्थ्यो, त्यो र यो ठ्याक्क ट्रान्जिसन हुनेको पिरियड चाहिँ कति थियो? एकदम कम थियो कि?
कमै थियो भन्नु पऱ्यो। त्यो अब त्यो कस्तो भने त्यसमा काम गर्दा गर्दा जस्तो अहिले पनि मेरो वेबसाइट हेर्नुभयो भने अब जस्तो फोटोग्राफी भनेर त्यस्तो टाइपको छैन, त्यो पहिलाको टाइपको छ कि।
त्यो सबै आउँछ।
सबै आउँछ त्यो, त्यति बेलाको त्यो उसहरू आउँछ होइन। त्यही भएर अब त्यो त्यसमा काम गर्दा गर्दा अब यता सुरु भयो कि त्यो ठ्याक्क त्यो के भन्छ ठ्याक्कै म्याच भयो भनौँ न, त्यस्तो भयो।
सुरु सुरुमा गाह्रो भएन?
भन्नाले के फोटोग्राफीको लागि?
होइन, फोटोग्राफी टाइम मिलाउन।
टाइम मिलाउन सुरुमा त्यस्तो गाह्रो भएन, किनकि अब फोटोग्राफीको धेरै कुरा आउँथ्यो मलाई होइन। र अब यहाँ भनौँ न सिडनीमा अरू अरू फोटोग्राफर पनि हुनुहुन्थ्यो र उहाँहरूको हेर्दाखेरि उहाँहरूले चाहिँ सिङ्गल एउटा एउटा फोटोहरू एडिट गरेको देखेको थिएँ कि मैले। तर मैले आफै नै सेल्फ स्टडी पनि गरिराखेको थिएँ यहाँको फोटोग्राफरहरूले कसरी खिच्छ यताउता भनेर। अनि तर मसँग चाहिँ एउटा के नलेज थियो भने मैले चाहिँ त्यो मास एडिट गर्न सक्थेँ कि त्यति बेला त्यो एक्सन चलाएर अब सर्र एडिट गर्न सक्थेँ। अनि मैले अब एडभान्टेज के भयो भने फोटो खिच्यो बेलुका चाहिँ मैले मेरो फोटो तयार हुन्थ्यो, किनकि त्यति बेला क्यु पनि हुन्थेन धेरै। अब जस्तो दुईजनाको एक हप्तामा तिनजना चारजनाको छ भने मैले तुरुन्तै दिन सक्थेँ कि फोटो एडिट गरेर। अनि अब एडिट गर्दाखेरि मैले एक्सन चलाउँथेँ फोटोसपमा, अनि घरमा अब भ्याक्युम हानिराखेको हुन्थेँ, उता फोटो एडिट भइराखेको हुन्थ्यो, अनि ठ्याक्क सेलेक्ट गरेर दिनु मात्र त्यस्तो हुन्थ्यो कि। अनि त्यही भएर यो अब photography is lot easy than web development जस्तो लाग्यो। अनि त्यसपछि अनि फोटोग्राफीतिरै अब त्यतै सऱ्यो भनौँ न। त्यस्तो।
तपाईँभन्दा अगाडि अरूहरू को को हुन्थ्यो नेपाली नेप्लिज फोटोग्राफर सिडनीमा चाहिँ?
त्यति बेला अब को को हुनुहुन्थ्यो?
हुन त हुनुहुन्थ्यो, तर एकदम कम हुनुहुन्थ्यो।
कम हुनुहुन्थ्यो, हजुर, कम हुनुहुन्थ्यो है।
अब मैले अब तिन चारजनाको नाम चाहिँ मैले सुनेको थिएँ, होइन।
मैले चाहिँ सुनेको चाहिँ त्यो हाम्रो दाइ केवल राई।
हो, उहाँ हुनुहुन्थ्यो।
उहाँ हुनुहुन्थ्यो।
उहाँको एकदम राम्रो छ फोटोग्राफी, होइन। अनि उहाँ हुनुहुन्थ्यो। मैले उहाँको चाहिँ म थर्ड आई भन्ने फङ्सन हलमा मैले मेरो छोराको birthday party, probably first birthday party as a function hall थियो कि त्यो मेरो छोराको बर्थडे पार्टी त्यहाँ गर्दाखेरि। पहिला चाहिँ उहाँहरूको चाहिँ त्यो पब्स जस्तो, रेस्टुरेन्ट जस्तो त्यस्तै थियो, होइन। अनि त्यहाँ गर्दाखेरि मैले त्यहाँ चाहिँ हाम्रो अहिले हुनुहुन्छ राइस स्पाइस डाइसको सुलभजी, उहाँबाट चाहिँ अनि हाम्रो केवलजीको मैले नाम सुनेको थिएँ। अनि मैले फोटोहरू पनि त्यति बेला हेरेको थिएँ, एकदम राम्रो लागेको थियो मलाई उहाँको।
राम्रो खिच्नुहुन्छ। अनि तपाईँ पनि त एक किसिमको पायोनियरै हो नि यहाँ। अब सम्झिनु त 11 वर्ष अगाडिबाट सुरु गर्नेको। त्यो अघि तपाईँले भने जस्तै सबैले कन्टिन्यू गर्छ भन्ने पनि छैन यो कुरा, होइन। अब अहिले त अब तपाईँलाई थाहा छँदैछ, there is a high demand अनि हाई कम्पिटिसन, होइन त? हो, यो कम्पिटिसन हुँदा चाहिँ, होइन, अब तपाईँलाई थाहा छ नि त, जो पनि अब जो गरिरहेछन् नि त धेरै मान्छे अहिले अब नेपालिज फोटोग्राफर भनेर फेसबुकमा सर्च गर्यो भने आउँछ होला टन्नै, होइन। हो, यस्तो बेलामा चाहिँ अनि तपाईँले चाहिँ अनि what you do something different than others क्या?
अब
तपाईँलाई नै खोज्छन् मान्छेले।
त्यो चाहिँ अब खै अब के हो है, अब मेबी म धेरै एकदम फ्रेङ्क भएर, अब एकदम भनौँ न साथी जस्तो भएर पनि हो कि, अब मसँग जति आउनुहुन्छ उहाँले चाहिँ अब तपाईँसँग एकदम सजिलो हुन्छ भन्ने टाइपको कुराहरू गर्नुहुन्छ है। र अब त्यसको साथसाथै अब मेबी राम्रो पनि लागेर होला, होइन। अब राम्रो फेरि कसैलाई मेरो राम्रो लाग्छ, कसैलाई अरूको राम्रो लाग्छ, अब त्यो मेरै सबैलाई राम्रो लाग्छ भन्ने छैन। हेर्ने त्यो भिजन हुन्छ नि त, होइन। अब मोर देन that अब भनौँ न अब सजिलो फिल गरेर पनि होला, अब त्यो पनि होला, होइन। अब त्यसमा धेरै कुराहरू हुन्छ, अब यही भनेर चाहिँ अब मैले भन्न सक्दिनँ।
एफोर्डेबिलिटी पनि त हुन्छ नि त, किनभने अब अहिले अब everything is getting expensive नि त। अनि तपाईँसँग गरेकोले त सायद I think they keep on coming back to you क्या। इभन मी, होइन त, तपाईँलाई हाम्रो फर्मल भन्दा पनि इन्फर्मल भेट त त्यही 10 वर्ष अगाडि त भएको हो। अनि तपाईँले मलाई देखिसक्नु भएको थियो त्यतिखेर, होइन। अनि अब आफ्नै त्यो अब जुन त्यो त्यति छोटो टाइममा तपाईँले आफ्नो बिजनेस स्टार्ट गर्ने र गर्नुभयो भने what was your family's reaction, specially भाउजूको रियाक्सन के थियो?
अब राम्रै थियो, होइन। अब सबैले अब स्किल भएको कुरा गर्नुपर्छ भन्ने थियो, होइन। तर अब मेरो वाइफलाई चाहिँ के, उसलाई नि एउटा कन्फिडेन्स चाहिँ थियो कि अब जस्तो भनौँ न अब यदि फोटोग्राफी चलेन भने नि अब उसँग अब वेब डेभलपमेन्टको स्किल छ भन्ने हुन्थ्यो। र त्यो कन्फिडेन्स मलाई पनि थियो, किनकि म यो चलेन भने मसँग अर्को स्किल छ, त्यो चलेन भने नि अब जस्तो कम्प्युटरको हार्डवेयर स्किल पनि छ, किनकि म पोखरा हुँदाखेरि मेरो सप पनि थियो, कम्प्युटरको सप, होइन। अनि मैले कम्प्युटर बेच्थेँ, मलाई नेटवर्किङको स्किल, अब नेटवर्किङ गर्न आउँथ्यो, होइन, मलाई कम्प्युटर एसेम्बल गर्न आउँथ्यो। भनेपछि मसँग IT सम्बन्धी धेरै स्किलहरू थियो क्या। त्यही भएर अब यो चलेन भने म अर्कोमा जम्प गर्छु, अर्को चलेन भने अर्कोमा जम्प गर्छु भन्ने त्यो कन्फिडेन्स चाहिँ मसँग थियो। र त्यो जुनमा जम्प गरे पनि म त्यसमा सक्छु भन्ने नै थियो मसँग, होइन। त्यो भएको भएर सजिलै भयो। तर अब त्यही हो कि अब यसमा फोटोग्राफी नै बढी चल्न आयो। तर अब जस्तो अलिकति हिस्ट्री हेऱ्यौँ भने, होइन, अब जस्तो पहिला चाहिँ मेरो सप थियो, कम्प्युटर सप थियो, होइन, अनि ट्रेनिङ इन्स्टिट्युट पनि थियो। तर यो फोटोग्राफी भनेको चाहिँ सबभन्दा लिस्टमा थियो कि, एकदम त्यो पाइपलाइनको लिस्टमा थियो भनौँ न, एकदम लास्टमा थियो। अनि त्यो चिजहरू मेजर थियो। तर अब अहिले आएर त्यो चिजहरू सबै बन्द भयो। अब फोटोग्राफी टपमा आयो क्या।
टपमा।
अनि
अब वेब के अरे, जसले पनि सोध्छ सिडनी भाइब्स भन्ने बित्तिकै फोटोग्राफी, भिडियोग्राफी, फोटोग्राफी, इभेन्ट्स भन्ने हुन्छ, होइन? सुरु सुरुको दिन याद गर्दाखेरि, होइन, तपाईँलाई अब अफकोर्स तपाईँ बिजी हुनुहुन्थ्यो, एकदम लाइक त अब टाइम मिल्यो, एकदम गाह्रो लागेको चिज केही याद छ तपाईँलाई सुरु सुरुमा गर्दाखेरि चाहिँ?
सुरुमा गर्दा गाह्रो लागेको, त्यस्तो गाह्रो त मलाई त्यस्तो केही पनि फिल भएन, होइन। अब फोटोग्राफीमा त्यस्तो गाह्रो चाहिँ त्यस्तो केही नै फिल भएन। तर वेब डेभलपमेन्टमा चाहिँ एउटा के झ्याउ थियो भने अब जस्तो सर्भरहरूको सपोर्ट दिनको लागि चाहिँ अलिकति झ्याउ थियो कि कहिले कहिले अब फ्यामिलीहरूसँग बसिराखेको हुन्थ्यो, अब उता ल इमेल सर्भर चलेन भनेर फोन आउने, तुरन्त चाहियो, यत्रो बिजनेसमा यत्रो लगानी गरेको छ, हाम्रो चल्नुपर्छ भन्ने हुन्थ्यो नि, म तुरन्तै दौडिनु पर्थ्यो अथवा रिमोटली सल्भ गर्नु पर्थ्यो कि त्यो प्रब्लमहरू, त्यो थियो। अब फोटोग्राफीमा त अब एकचोटि फोटो खिचेपछि अनि त्यो सबमिट गरेपछि अब नर्मली धेरै जस्तो सबैले मन पराउनु हुन्थ्यो। अब कोही कोहीले चाहिँ मन नपराउनु हुनेहरूले अलिकति यो फोटो मन परेन भनेर फोन पनि गर्नुहुन्थ्यो र त्यसलाई फेरि रिएडिट गरेर हुन्छ कि कसरी हुन्थ्यो, फेरि मैले बुझाउने थिएँ कि। त्यसो गर्दाखेरि अब त्यस्तो मेजर त्यस्तो प्रब्लम चाहिँ त्यस्तो केही पनि आएन। त्यही भएर नै मेबी अब यही बिजनेस भनौँ न, त्यसमै म फ्लो भइरहेको छु, त्यस्तो भइरहेको।
अनि यो फोटोग्राफीमा अब कतिले भन्छन् नि, डिएसएलआर क्यामेरा भए पछाडि जसले पनि फोटो खिच्छ भन्छन् नि, त्यो त त्यो सही हो कि होइन त्यो?
त्यो होइन, त्यो डिएसएलआर क्यामेरा भएर त्यो सबैले फोटो खिच्छ भन्ने चाहिँ त्यो एकदम गलत कन्सेप्ट हो, होइन। अब जस्तो भनौँ न, अब महँगो पेन लिएर गएर अब जाँचमा पासै हुन्छ भन्ने छैन नि, हो त्यस्तै हो क्या यो।
सही मेटाफोर।
त्यही भएर अब तपाईँको स्किल हुनु पऱ्यो क्या त्यो डिएसएलआर क्यामेरा चलाउनुको लागि। त्यो क्यामेराको फेरि स्किल कस्तो हुन्छ भने अब म आफैले पनि फिल गरेको होइन, तपाईँले फोटोग्राफी सिक्नुभयो, अब त्यो लेन्सको बारेमा, लाइट रेजहरूको बारेमा सिक्नुपर्छ होइन। त्यो सिक्दै गयो, तपाईँलाई आए जस्तो हुन्छ, ल मलाई सबै चिज आयो भन्ने तपाईँलाई फिल हुन्छ होइन। अनि तपाईँ खिच्न जानुहुन्छ र आफूले खिचेको चिजहरू यति नराम्रो आउँछ कि, अनि त्यसपछि अनि ओहो मैले त केही पनि नजाने जस्तो भन्ने फेरि त्यो मोमेन्ट आउँछ। अनि त्यसपछि फेरि अनि हामी अगाडि बढ्यो, ल अब चाहिँ सबै जान्यो, अब लगभग फोटोग्राफीको सब जान्यो भनेर अनि फेरि फिल्डमा गएर हामी फेरि खिच्न जब थाल्छ नि, त्यसको फेरि एक हप्ता जस्तोमा फेरि केही पनि मैले त केही नजाने रहेछ जस्तो त्यो फेरि आउँछ कि। त्योबाट त्यो अप्स एन्ड डाउन यति धेरै आउँछ कि मैले स्टिल भनौँ न क्यामेराको म्यानुअल हुन्छ नि तपाईँको, त्यो स्टिल मैले मेरो बेडको साइडमा राखेर म सुतिराखेको हुन्छ। अब मलाई सबै आउँछ एक हिसाबले, अब त्यो क्यामेराको हरेक बटनहरूको फङ्सन आउँछ, तर पनि म मेरो बेडको साइडमा त्यो म्यानुअल जहिले पनि हुन्छ। म यसै जहिले पनि भनौँ न हप्ताको 3-4 चोटि मैले यसो पल्टाउँदै हेरिराखेको हुन्छु कि त्यो भने त्यो पल्टाउँदै हेऱ्यो भने नि आफूलाई केही झ्याप्पै केही आउँछ भन्ने मलाई त्यो विश्वास भएको भएर त्यो चाहिँ मलाई त्यो जहिले पनि मैले साइडमा राखेर बसिरहेको हुन्छु कि। अब जस्तो मैले भाइहरूलाई फोटो खिच्न पठाउँछु होइन, अनि भाइहरूले अब कहिले कहिले अब फोन गर्छ, उनीहरूले राम्रो फोटो खिच्छ, उनीहरूलाई सबै कुरा थाहा छ फोटोग्राफीको, तर अनि मलाई फोन गर्छ, दाइ एकदम यहाँ क्यामेराले 3टा क्लिक हान्यो, एकचोटि क्लिक गर्दाखेरि 3टा स्न्याप हान्छ, यो के भएको दाइ, यो बर्बाद भयो भनेर फोन गर्छ कि। अनि मैले चाहिँ अब त्यो भनौँ न त्यो ब्राकेटिङ सिस्टममा त्यो 3टा एक्सपोजरमा क्यामेराले लिएको त्यो बटन अफ गर, त्यसपछि त्यो फेरि सिङ्गल हान्छ भनेर अनि मैले अनि त्यो फ्याट्टै भनिदिइराखेको हुन्छ कि। अनि भाइहरू सबले ल केही प्रब्लम हुने बित्तिकै अब दाइलाई फोन गर भनेर अनि फेरि मलाई फोन गर्छ, मैले ठ्याक्कै म भनिदिइराखेको छु। अब त्यो सबै चाहिँ मैले त्यो मेरो साइडमा त्यो म्यानुअल राखेर त्यो जाने पनि त्यो हेरिराख्ने भएर त्यो दिमागमा ठ्याक्क त्यो अड्किराखेको भनौँ न, त्यो नलेज भनौँ एउटा त्यस्तो भइराखेको हो। त्यही भएर त्यो राख्नुपर्छ त्यस्तो कुराहरू, त्यो स्टडी गरिराख्नुपर्छ, आफूले आफूलाई अपडेट गरिराख्नुपर्छ यो फिल्डमा चाहिँ।
प्र्याक्टिस गरेको कि धेरै खिचिरहनु पऱ्यो नि त होइन?
धेरै खिचिराख्नु पऱ्यो।
किनभने जस्तो अब कोही इन्डोर खिच्ने हुन्छन्, कोही आउटडोर खिच्ने हुन्छन्, कसैको के सेटिङ हुन्छ यस्तो, तपाईँलाई चाहिँ कुन मनपर्छ खिच्न? तपाईँको लाइक फेभरेबल, जस्तै अब तपाईँ मोडलको पनि गर्नुहुन्छ कि के होइन, मोडल गर्नुहुन्छ अनि बिल्डिङहरूको पनि गर्नुहुन्छ नि तपाईँले, अनि त्यसरी इभेन्ट्स त भइहाल्यो, त्यसमा त भिडियोग्राफीहरू पनि, यसमध्ये मनपर्ने छ कुनै?
मलाई गर्छु। मलाई सबै नै मनपर्छ। मलाई अब फोटो खिच्न पायो भने अब मलाई सबै मनपर्छ होइन। अनि अब जस्तो कस्तो भने अब एउटा राम्रो फोटो आउनुभन्दा पहिला 10,000वटा नराम्रो फोटो खिच्नुपर्छ भनेर भन्छु कि मैले। अब हाम्रो भाइहरूलाई पनि त्यही भन्छु होइन, तिमीले 10वटा जस्तो नराम्रो फोटो खिच, इभेन्टमा जाऊ, गाली खाऊ होइन, र फोटो राम्रो भनेर गाली खाऊ, अनि 10,000 नराम्रो फोटो खिचिसकेपछि बल्ल तिम्रो फोटो राम्रो आउनु थाल्छ। तर सिरियसली आफूले खिचेको फोटो आफैले स्टडी गर भनेर भन्छु मैले सबैलाई है। त्यही भएर अब त्यसमा भनौँ न अब प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भन्ने एउटा छ नि, अब त्यही हो अब खास चाहिँ यसमा।
है, सबै मनपर्छ। तपाईँको टिपिकल डे कस्तो हुन्छ ल?
अब टिपिकल डे भन्नाले अब जस्तो म बिहान उठ्छु, बिहान चाहिँ म ढिलो उठ्छु किनकि म ढिलो सुत्छु होइन। बिहान उठ्दाखेरि मेरो 9 बज्छ। अब कहिले कहिले काम भयो भने मात्र म अलि चाँडो उठ्छु, नत्र 9 बज्छ। अब 9 बजेपछि अनि मैले ब्रेकफास्ट गर्छु, अनि ब्रेकफास्ट गरेपछि म फेरि कम्प्युटरमा जान्छु। कम्प्युटरमा गएर अब के के बाँकी छ फेरि फोटो एकचोटि हेरेर त्यो फोटोलाई मैले फोटोसपमा एडिट गर्नुको लागि त्यो एक्सन चलाएर छोडिदिन्छु। अनि चलाएर छोडेपछि कम्प्युटरले आफै एडिट गरिराखेको हुन्छ। त्यो गर्ने बेलामा म कि तल आएर भ्याक्युम हानिराखेको हुन्छु कि अगाडि गएर गाडी धोइराखेको हुन्छु कि। अब जस्तो अब त्यो म बस्ने ठाउँमा अब सबै मेरो नेबर्सहरूले पनि ल यो दाइले त कति गाडी धुन्छ भनेर भन्छ होइन, तर त्यो गर्ने खास काम केही पनि हुँदैन। त्यही भएर अनि त्यो गाडीभित्र भ्याक्युम लायो, गाडी धोयो, अथवा घरमै भ्याक्युम लायो होइन, त्यसरी भइराखेको हुन्छ। अनि केही अरू काम छ भने चाहिँ अनि फेरि ड्रेसअप गरेर अरू कामहरू गर्न जान्छु। तर मेरो कम्प्युटर चाहिँ लगभग जति बेला पनि अनै हुन्छ, केही न केही भइराखेको हुन्छ कि त्यो कम्प्युटरमा, त्यस्तो हुन्छ।
अनि इभेन्टमा जाँदाखेरि?
इभेन्टमा जाँदा नि अब कम्प्युटर चाहिँ अनै हुन्छ होइन।
अब किनकि अहिले त तपाईँको म्यासिभली एडिट गर्नुपर्ने छ क्या एकदम। अहिले अब हामीले भनेको एक दिनमा मेरो सुट अब 8देखि 10वटा जस्तो हुन्छ एक दिनमा। अब कहिले कहिले चाहिँ अब एकै दिन खाली पनि हुन्छ, एकै हप्ता पनि खाली हुन्छ होइन।
10वटा भ्याउनुहुन्छ नि?
र मैले चाहिँ भ्याउँदिनँ, तर मेरो भाइहरू जान्छ होइन, एकदम सपोर्ट गरिराखेको छ भाइहरूले। अब कतिलाई त म आफैले सिकाएर पनि त्यसरी पठाइराखेको हुन्छ। अब कति आफै नलेज लिएर नेपालबाट आउनुभएको भाइहरू पनि छ होइन, अनि उहाँहरूलाई पठाउँछ। अनि त्यो सबै फेरि एडिट गर्नु पऱ्यो। अनि एडिट गर्दाखेरि चाहिँ जस्तो फोटो एडिटहरू अब मैले भ्याउने मैले गर्छु, तर मैले फेरि एउटा यस्तो सिस्टम बनाएको छु कि मैले त्यहाँ हालिदिएपछि फाइलहरू मेरो नेपालमा पनि तिन ठाउँमा अहिले अफिस छ कि। अब मैले एक्ज्याक्टली यो ठाउँ भनेर चाहिँ मैले भनेको छैन कसैलाई होइन, तर पोखरा, चितवन र काठमाडौँमा तिन ठाउँमा मैले इस्टाब्लिस गरेर राखिरहेको छु। अनि जस्तो त्यहाँ हजुर, अनि त्यहाँ एडिट गर्ने सबै उताबाट हुन्छ, भिडियोहरू सबै उता जान्छ त्यो उसमा, त्यो मैले त्यो बनाएको सिस्टममा सबै त्यहाँ भएपछि अनि उता हेरेर एडिट गरेर फेरि त्यहीँ हालिदिन्छ।
सिडनी भाइब्स।
अनि त्यहाँबाट मैले फेरि क्लाइन्टलाई फरवर्ड गरिदिन्छु कि त्यस्तोहरू छ।
फोटोजहरू त सजिलो ट्रान्सपोर्ट हुन्छ, भिडियोजहरू त अलिक गाह्रै हुन्छ होला नि त फेरि पठाउनु।
भिडियोहरू अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ होइन। अब एकचोटि जस्तो अब नेपालमा भनौँ न एकदम डाटा धेरै ट्रान्सफर गर्यो यो उसले भन्दा हाम्रो वेबसाइटै ब्लक पनि गरिदिएको थियो वर्ल्डलिङ्कले होइन।
ए अँ।
त्यो सिडनी भाइब्स त्यो डोमेनै ब्लक गरिदिएको थियो कि। अनि फेरि पछि कुरा गरेर त्यो खोल्न लायो होइन। किनकि त्यो एक दिनमा कति जिबी, मोर देन 300 400 जिबीहरू तलमाथि भइराखेको हुन्छ त्यो।
ओ my
अब जस्तो 4Kमा खिचेको भिडियोहरूको साइज ठुलो हुन्छ होइन। अनि त्यहाँ भाइहरू छ, अब भाइहरूले एडिट गरेर फेरि उनीहरूले पनि हाल्नु पऱ्यो त्यसमा। त्यो गर्दाखेरि अब त्यो डाटा चाहिँ एकदमै गइराखेको हुन्छ, त्यस्तो हुन्छ।
अनि अब अभियसली के अरे अब तपाईँ फ्रेन्डली पर्सन नै हो तपाईँ चाहिँ। अब यो बिजनेस भनेको फेरि मुखले मुख राम्रै हुनुपर्छ होइन।
हजुर।
सुरु सुरु अब त फेरि सुरु सुरुको कुरा गर्दाखेरि होइन, तपाईँ जाँदाखेरि अब नेपालमा पनि फङ्सनहरू गर्नुभएको थियो कि थिएन तपाईँले?
नेपालमा त्यस्तो फङ्सन चाहिँ गरेको थिएन।
त्यो बिल्डिङहरूको अरू अरू गर्नुभयो। अनि यहाँ गएर त्यो सुरुमा अब अप्रोच त गर्नु पऱ्यो नि त मान्छेलाई फोटोग्राफी, कस्तो कस्तो अनुभव थियो त्यो चाहिँ?
त्यस्तो ए, एप्रोच गर्न सजिलै थियो मलाई, त्यस्तो गाह्रो चाहिँ लागेन।
है? ए
किनकि मलाई रमाइलो लाग्थ्यो क्या अब नयाँ नयाँ मान्छेहरू गएर भेटेर कुरा गर्दै होइन। त्यो भएर अब मोस्ट अफ टाइम जस्तो म कुनै इभेन्टमा गएर फोटो खिचेको तपाईँले देख्नुभयो भने म कुरा गर्दै फोटो खिचिराखेको हुन्छु कि म एकदम कन्टिन्युसली फोटो पनि खिच्दिनँ, कुरा गर्दै अब हेलमेलिँदै अब खिचिराखेको हुन्छ होइन। जस्तो अस्ति भर्खर म 1 विक बिफोर पनि म फोटो खिच्न गएको थिएँ। उहाँहरूको मैले 10देखि हो 10 to 11 years पहिला नै फोटो खिचेको थिएँ कि। अनि हरेक इयर जस्तो उहाँको त्यो फ्यामिली नै ठुलो छ होइन, अनि गइरहेको हुन्छ। अब एकदम क्लोज रिलेसनसिप जस्तै क्या, फ्यामिली फ्रेन्ड जस्तै भइसक्यो उहाँहरू। अनि त्यो गयो भेट्यो होइन, अनि त्यो कुरा गर्ने खिच्ने त्यस्तो गरिरहेको हुन्छ। अनि उहाँहरूलाई नै अब एउटा कन्फिडेन्स हुन्छ कि अब जस्तो कुरा गर्दै खिचे पनि अब फोटोहरू राम्रै आइरहेको हुन्छ। अब त्यही भएर सजिलै इन्भाइरोमेन्ट क्रिएट भइरहेको हुन्छ कि त्यसमा। त्यही भएर त्यस्तोमा केही अप्ठ्यारो गाह्रो चाहिँ छैन।
है, त्यही त।
हजुर।
तपाईँले अब फङ्सनहरूको गर्नुहुन्छ, हाम्रो अब नेपाली इभेन्ट्सहरूको कम्युनिटी इभेन्टहरू यस्तो हुँदाखेरि पनि गर्नु चाहिँ गर्नुहुन्न त्यस्तोमा चाहिँ?
ए, कम्युनिटी इभेन्टमा चाहिँ मैले त्यति गर्दिनँ। अब कहिले कहिले भयो भने म मेरो अब अरू भाइहरू पठाउँछु, पठाउन चाहिँ होइन। अब कम्युनिटी इभेन्ट चाहिँ अब किन गर्दिनँ त नि भनेर भन्दाखेरि अब जस्तो मेरो अब प्राइभेट इभेन्ट नै मेरो 3-4 महिना पहिला बुक भएको हुन्छ। अनि अब कम्युनिटी इभेन्ट भनेको चाहिँ अब जस्तो इभेन्ट हुन लागेको 20 दिन म्याक्सिमम् त्यस्तो पहिला मात्र अब उहाँहरूले एप्रोच गर्नुहुन्छ कि। अब त्यो गर्दाखेरि अब त्यो डेट हेऱ्यो भने म अलरेडी बुक आउट भइसकेको हुन्छ त्यो डेटमा। त्यही भएर अब त्यो 3 मन्थ्स 4 मन्थ्स अगाडि छ भने मैले त्यो डेट म खाली छु भने त म गरिदिन्छु होइन। अब तर अहिलेसम्म अब त्यो खाली भएकै हुँदैन कि त्यो डेटहरू, त्यस्तो हुन्छ।
नत्र भ्याए त भ्याए त।
हजुर, भ्यायो भने त अब त्यो गरिदिन्छ।
अहिलेसम्मको सिडनी भाइब्सको फोटोग्राफीको प्राउडेस्ट मोमेन्ट के हो तपाईँको?
ए, प्राउडेस्ट मुमेन्ट के हो भने अब जस्तो एकचोटि म अमृतसरको एकजना इन्डियन हुनुहुन्थ्यो होइन, उहाँको वेडिङको फोटोग्राफी गर्नु गएको थिएँ। अनि हाम्रो टोटल इन्भोइस टोटल दिँदाखेरि चाहिँ त्यस्तै 4000को थियो क्या, त्यस्तै 4000 समथिङको थियो होइन। अनि त्यसमा अनि त्यो इन्भोइस अनि पछि दियो, उहाँले पे गरिदिनु भयो। त्यसको साथसाथै $3500 बढी आयो कि हाम्रो ब्याङ्क एकाउन्टमा होइन। अनि हेरेँ, ओहो हामी मिस्टेकली अरू कसैलाई डिजेहरू अथवा कोही क्याटरिङहरूलाई दिनुपर्ने यता फ्लो गर्नुभयो क्या क्यास जस्तो लाग्यो होइन। अनि उहाँलाई फेरि फोन गरेँ मैले, तपाईँले 3500 बढी राख्नुभयो रहेछ भनेर भन्दाखेरि उहाँले नहीं भाइ हम बहुत खुस है, ये आपके लिए गिफ्ट है भनेर भन्नुभएको थियो क्या।
Oh my God.
अनि त्यो 3500 त्यो that was a big amount के होइन। अब त्यो केही भन्नु पनि सकेन, एकदम प्राउड फिल भयो त्यो त्यति बेला चाहिँ। उहाँहरू त्यो जुन खुसी भएको त्यो पाएको भएर होइन कि उहाँहरूले त्यो जुन खुसी हुनुभयो नि।
त्यो मोनिटरी भ्यालु भन्दा पनि त तपाईँको जुन एउटा अब अभियसली तपाईँलाई याद छ उसले कुन तरिकाले भनेको थियो भनेर होइन त्यो।
हो हो
अनि I can tail कि त्यो उनीहरू पनि एकदमै प्राउड थियो क्या तपाईँको है। रमाइलो हुन्छ है यस्तो।
रमाइलो हुन्छ। त्यही भएर त्यही कुरा गर्दै काम गर्दै गर्ने हो होइन, रमाइलै हुन्छ, त्यस्तो हुन्छ।
अब अलिकति कुरा गरौँ, यो धेरै फोटोग्राफीहरू अहिले ओपन भइरहेको छैन, एकदम कम्पिटिसन छ। तर अब तपाईँ यो कम्पिटिसनमा चाहिँ अब माथि माथि तैरिन चाहिँ के कारणले?
अब यसमा चाहिँ कम्पिटिसन छ होइन, तर अब मैले त्यसलाई कम्पिटिसन भन्दा पनि अपर्च्युनिटी तरिकाले हेरिराखेको छु कि अहिलेसम्म। मैले अरू भाइहरूलाई पनि त्यही भन्छु होइन, जस्तो मार्केट जति भने पनि छ, मैले सर्टेन एमाउन्टभन्दा त्यो भ्याएको पनि छैन मैले होइन, मैले त्यो भ्याएकै छैन कि खास मैले होइन। त्यसरी नै अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि भ्याउनु भएको छैन कति फोटोग्राफर साथीहरूले होइन, उहाँहरू पनि एकदमै ब्याक हुनुहुन्छ। त्यही भएर अब यसलाई कम्पिटिसन भन्दा पनि बरु सबै मिलेर गर्नु नै ठिक लाग्छ। अब जस्तो अब कोही अब भनौँ न, अब राम भन्ने एकजना भाइ आयो, अब उसले पनि फोटोग्राफी बिजनेस गरेछ भने मैले चाहिँ कसरी हेर्छु भने बरु उसले नै क्राउडलाई चिनाइराखेको छ फोटोग्राफी भन्ने कुरा, झन् मार्केटिङ भइरहेको छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनकि अब जस्तो म एक्लैले चिनाउँदा र म जस्तै अब अरू 10जनाले क्राउडमा फोटोग्राफी गरेर फेसबुकमा राखेर चिनाउनु भनेको झन् एक हिसाबले हेर्नु भने त त्यो त झन् अपर्च्युनिटी जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। त्यही भएर अब अहिले भर्खर पनि मैले यहाँ इन्स्टाग्राम मेरो मेसेजहरू हेर्नुभयो भने अब त्यो 10-12वटा भन्दा यहाँ बढी त्यो इन्क्वायरी आइसकेको छ। अब फेसबुकमा पनि त्यस्तै छ होइन। अब त्यो रिप्लाई गर्न नि भ्याउन्न, अनि कतिजनाले अब भनिराख्नु हुन्छ तपाईँले रिप्लाई गर्नुहुन्न, फोनै उठाउनुहुन्न भनेर भन्नुहुन्छ होइन। अब त्यो भ्याउँदै भ्याएको छैन कि। त्यही भएर अब यसलाई कम्पिटिसन भन्दा पनि अब सबै मिलेर आइडिया सेयर गरेर एउटाले नभ्याउँदा अर्कोलाई हेल्प गरेर, जस्तो मैले नभ्याउँदा कहिले कहिले भाइहरू आइदिइराखेको हुन्छ, उनीहरूले आफैले पनि गरिराखेको हुन्छ, उनीहरूले पनि दाइ यो के भयो प्रब्लम भनेर भन्दाखेरि मैले भनिदिइराखेको हुन्छु होइन। अब कति फोटोग्राफर भाइहरू अब भनौँ न फोटो खिच्न गइरहेको हुन्छ, फोन गर्छ, दाइ मैले ब्याट्री ल्याउनै बिर्सेँ दाइ भनेर भनिराखेको हुन्छ। अनि म गाडीमा गएर म फेरि ब्याट्री पनि पुऱ्याइदिन्छु होइन। तर मैले चाहिँ त्यसलाई कम्पिटिसन भन्दा पनि एकअर्कालाई हेल्प गरेर नै अगाडि बढ्नुपर्छ, किनकि त्यो अपर्च्युनिटी हो। हामी सबैले त्यसरी फोटो खिच्दै राख्यो भने मार्केट जति पनि ठुलो छ होइन। अब हामी यहाँ हजारवटा फोटोग्राफर त छैन नि त, सर्टेन एउटा नम्बर अफ फोटोग्राफर्सहरू छ हामी नेप्लिज फोटोग्राफरहरू। र अहिले चाहिँ अब हामीसँग आउने क्लाइन्ट्सहरू भनेको नेपालीहरू मात्र नभएर इन्डियनहरू, पाकिस्तानी होइन, अफ्रिकनहरू, यहीँ औजीहरू पनि हो होइन, अनि इन्डोनेसियन, फिलिपिनोहरू थुप्रो आइरहेको हुन्छ कि। त्यही भएर अब त्यो जति पनि छ जस्तो लाग्छ है मलाई चाहिँ मार्केट चाहिँ। त्यही भएर त्यसलाई कम्पिटिसनको रूपमा चाहिँ म चाहिँ खासै त्यस्तो हेर्दिनँ। अब हुन त नभ्याएरै पनि होला होइन, अब त्यो जति पनि काम मसँग भएको भएर पनि होला, तर त्यो हेर्नुहुन्न जस्तो लाग्छ है मलाई। अरू भाइहरूले पनि त्यस्तै लाग्छ कि मलाई चाहिँ, त्यो चाहिँ अपर्च्युनिटीको रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि मान्छेहरूले कहिले भन्छ नि त अब इन्क्वायरी गर्दाखेरि अब आउँछ होला त्यस्तो, अलिकति फी बढी भयो अथवा अरूको त यसले त यस्तो गरिरहेछ, यसले यस्तो, त्यसलाई चाहिँ अनि कसरी लिनुहुन्छ?
हो, फी बढी भयो त्यस्तो आउँछ आउन त होइन। अब अनि हामीले भन्छ ल तपाईँले कति अफर गर्नुहुन्छ त नि भनेर भन्छौँ होइन। अनि अब जस्तो स्टुडेन्टहरू त्यस्तो हो भने हामी पनि अलिकति डाउन भइदिन्छौँ होइन। तर अब होइन भने अब होइन ठिकै छ, हामीले नै बरु अरू भाइहरूको कन्ट्याक्ट नम्बर दिन्छु कि मैले, ल उहाँ भाइलाई एकचोटि एप्रोच गर्नुहोस्, म बरु उहाँ उसँग पनि कुरा गरिदिन्छु, उसले अलिकति घटाएर पनि गरिदिन्छ भनेर मैले त्यसरी पनि पठाइदिइराखेको हुन्छु। अब त्यसले त्यो मलाई खासै त्यो आफ्नो उसमा त्यस्तो असर चाहिँ अहिलेसम्म पारेको छैन।
किनभने हुन्छ नि त मान्छेहरू अब धेरै स्पेसली सुरु सुरुमा फोटोग्राफी गर्दा अथवा फङ्सन गर्दाखेरि प्राइस हेर्ने कुरा पनि आउँछ होइन। अब कहिले काहीँ के के हुन्छ त्यस्तो कुराहरू। अनि तपाईँको फोटोग्राफीको इन्सपिरेसन चाहिँ को हो त?
फोटोग्राफीको इन्सपिरेसन भनेर भन्दा
काहीँ त केही न केही कुरा त थियो होला नि त, क्लिक भएको कुरा त।
हो, थियो। अब म पहिला पोखरामा चाहिँ गण्डकी बोर्डिङ स्कुलमा पढेको थिएँ होइन। अनि त्यति बेला पढ्दाखेरि त्यो हाम्रो एउटा नोटिस बोर्ड हुन्थ्यो कि त्यो स्कुलको। अनि त्यहाँ चाहिँ अनि एकजना प्रिन्सिपल आउनुभएको थियो, हेड सर होइन। उहाँ खै अस्ट्रेलियन हो कि क्यानेडियन हो त्यो चाहिँ थाहा भएन, जे हच्किन्सन भन्ने हुनुहुन्थ्यो उहाँ होइन। अनि उहाँले त्यो ल्यान्डस्केपको त्यो माउन्टेनहरूको फोटो खिचेर त्यो नोटिस बोर्डमा हाल्नुहुन्थ्यो कि ब्ल्याक एन्ड व्हाइटमा यताउता त्यसरी हाल्नुहुन्थ्यो। अनि मलाई सबभन्दा एउटा मन परेको चाहिँ त्यहाँ एउटा अन्नपूर्ण हिमाल छ कि पोखरामा। अनि त्यो चाहिँ मैले जति पनि देख्थेँ हरेक फोटोग्राफरहरूको त्यो ल्यान्डस्केपमा खिचेको देखेको थिएँ कि। अनि उहाँले चाहिँ यस्तो भर्टिकल पोर्ट्रेट मोडमा भर्टिकल्ली त्यो हिमाल खिचेको र राख्नुभएको थियो। मलाई यस्तो राम्रो लाग्यो त्यो भर्टिकल मोडमा। अनि मेरो दिमागमा आयो, ओहो ल्यान्डस्केप त बरु यो गऱ्यो भने यो फोटो मैले सपोज म आफैले बुकहरू प्रिन्ट गर्नु पऱ्यो भने त्यो ल्यान्डस्केप फोटोहरू मलाई युज हुँदैन, किनकि बुकहरू धेरै जस्तो त भर्टिकल हुन्छ नि त होइन। तर यो फोटो चाहिँ मलाई म आफैले केही बुकहरू प्रिन्ट गरेँ भने यो फोटो त मलाई भर्टिकल्ली कभर पेजमा राख्न एकदम सजिलो हुन्छ र कस्तो अर्कै राम्रो देखेको छ यो फिल आयो क्या मलाई त्यो चाहिँ। अनि त्यसपछि मैले मेरो पहिला पहिलाको ल्यान्डस्केपहरू हेर्नुभयो भने धेरै जस्तो मैले पनि त्यो भर्टिकल एप्रोचहरू गरेको छु कि त्यस्तो छ होइन। अनि मैले अरू भाइहरूलाई पनि, पोखराको भाइहरूलाई पनि त्यही भन्छु होइन, ल्यान्डस्केप जहिले पनि होरिजेन्टलमा राम्रो हुन्छ भन्ने छैन, कहिले कहिले भर्टिकल्ली पनि खिचेर हेर त्यो एकदम राम्रो हुन्छ भनेर मैले भन्छु होइन। अनि त्यही भएर फर्स्ट टिक भएको चाहिँ उहाँबाटै हो। अनि त्यसपछि क्यामेरामा फेरि पछि एकदम इन्ट्रेस्ट बढेको चाहिँ मैले अहिले पहिला तपाईँलाई भनेको थिएँ नि त्यो क्यामेरा रिपेयर सपको दाइ, अनि उहाँबाट पनि हो। उहाँबाट चाहिँ अब टेक्निकल्ली क्यामेरा त्यो सबै कुरा थाहा भयो, टिक भएको हाम्रो प्रिन्सिपलबाट। र अब त्यो चलाउन एकदम के भन्छ त्यसलाई अब इन्ट्रेस्ट बढेको चाहिँ जब उहाँसँग गफ भयो नि क्यामेरा रिपेयर सपको दाइसँग, अनि त्यहाँदेखि चाहिँ अनि त्यो सुरु भएको हो कि त्यस्तो हो।
त्यहाँदेखि सुरु भएको, रोकिँदैन यो।
स्टिल सिक्दैछु होइन, स्टिल अब हेरिराखेको हुन्छु अब तरिकाहरू, अब त्यो क्यामेरै कसरी अपरेट गर्ने भन्ने तरिकाहरू मैले स्टिल हेरिराखेको नै हुन्छु कि त्यस्तो हुन्छ।
यदि तपाईँले कसैको फोटोग्राफ अथवा फिल्म गर्नुपर्ने यो यदि वर्ल्डमा चान्स पाउनुभयो भने कसको गर्नुहुन्थ्यो होला?
मलाई यसकै गर्छु भन्ने मलाई त्यस्तो खासै त्यस्तो चाहिँ छैन, तर मलाई बच्चाहरूको चाहिँ एकदम खिच्न मन लाग्छ कि।
अथवा के को?
बच्चाहरूको चाहिँ अब खै सेन्टिमेन्टल्ली एट्याच हुन्छु म होइन। अब हरेक बच्चा युनिक होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने अब जस्तो म पार्टीहरूमा इभेन्टहरूमा खिच्न जान्छु होइन, अब हाम्रो मेरो स्टुडियो छ, स्टुडियोमा खिच्न आउँदाखेरि सबै धेरै जस्तो प्यारेन्टहरूले चाहिँ ए स्माइल गर, स्माइल गर, स्माइल गरेको खिचिदिनु, स्माइल गरेको खिचिदिनु भन्छ है। तर मलाई त्यो रोएको खिच्न मन लाग्छ कि खास भन्ने भए त्यो अर्कै चाम हुन्छ कि पछि 10 इयर्स ब्याक हेर्दाखेरि। अब जस्तो अहिले मैले आफ्नै छोराको फोटोहरू हेर्दाखेरि स्माइल गरेको फोटो त मसँग थुप्रो छ होइन, तर त्यो रोएको फोटो हेर्दाखेरि म त्यसमा भनौँ न 5 मिनट गेज गर्छु कि म एकदम त्यो रोएको फोटो हेर्दाखेरि त्यसमा अर्कै स्टोरी हुन्छ, त्यो रोएको त्यस्तो हुन्छ कि।
है,
त्यही भएर अब मलाई चाहिँ खास बच्चाहरूको नै अब धेरै खिच्न मन लाग्छ, अब त्यो ठुलोहरूको भन्दा पनि अब त्यो बच्चाहरूको त्यो केही पोज लिएको पनि हुँदैन होइन, अब यस्तो गर भनेर उनले गरेको पनि हुन्न, इनोसेन्ट हुन्छ र त्यो इनोसेन्टपन अब उसको मुखमा, हातमा, आँखामा सबैमा झल्किरहेको हुन्छ कि।
इनोसेन्ट।
त्यही भएर त्यो बच्चाहरूको फोटो नै मलाई एकदम मजा लाग्छ कि खिच्नको लागि, त्यस्तो लाग्छ।
अहिले रिसेन्टली तपाईँले त्यो हाम्रो न्यु बर्नको पनि सुरु गर्नुभएको छ होइन?
हजुर।
कति भयो सुरु गर्नुभएको?
न्यु बर्नको सुरु गरेको चाहिँ म यता बाडिया सरेपछि हो। यता जब मैले बाडियामा घर किनेर म यता सरेँ, अनि यहाँ सरेपछि मैले स्टुडियो मेन्टेन गरेको छु होइन। अनि त्यो गरेर चाहिँ अब ल न्यु बर्न पनि गर्नु पऱ्यो भनेर अनि न्यु बर्नहरू अब यता 2 वर्ष जस्तो भयो यता सरेको।
अलिक डिफिकल्ट हुँदो रहेछ कि हुन्न रहेछ? सानो सानो।
हो, न्यु बर्न चाहिँ डिफिकल्ट हुन्छ, तर अब न्यु बर्नमा चाहिँ खिच्ने मात्र मैले हो, अब सबै मेरो वाइफले गर्नुहुन्छ होइन। उसले नै सबै सेटअप गरिदिन्छ, उसले नै बच्चाहरू सुताउँछ। अनि जस्तो आउनुभएको क्लाइन्टहरूले चाहिँ ओहो त दाइ तपाईँले त केही पनि नगर्ने रहेछ, सबै भाउजूले पो गर्ने रहेछ, तपाईँ त खालि त्यो थिच्ने मात्रै रहेछ क्यामेरा भनेर भन्नुहुन्छ कि। अब हुन त फेरि पछि गएर एडिट त मैले गर्नुपर्छ होइन, अथवा अरू कोही भाइहरूलाई एडिट गर्न पठायो भने पनि मैले त्यो सबै सिस्टम हेर्नुपर्छ। अब त्यो इक्वल एमाउन्ट अफ लेबर छ, तर अब मेरो आफ्नो मिसेस बिना चाहिँ मैले न्युबर्न चाहिँ गर्न सक्दिनँ कि। सबै धेरै जस्तो अब त्यो फिजिकल्ली सबै बच्चा सुताउने स्किलदेखि लिएर सबै उयोसँग नै छ होइन, उसले नै सुताइदिन्छ, उसले नै मिलाएर राख्छ बच्चाहरूलाई सबै, अनि त्यो सेटअपदेखि लिएर सबै उसले नै गर्छ। तर एक हिसाबले यसो हेर्दाखेरि फिजिकल्ली हेर्दाखेरि मैले चाहिँ अब त्यो सुट भएको मोमेन्टमा चाहिँ मैले चाहिँ त्यो क्लिक गर्ने मात्र हो त्यो।
गाह्रै हुन्छ नि, सम्झिनु न, सानो बच्चा कति कति दिनको, अब एउटा टाइम ब्राकेट पनि त हुन्छ होला नि त न्यु बर्नको, किनभने कति पछाडि त आफूले जस्तो बनाए त्यस्तो त हुँदैन तिनीहरू त।
हो, हुन्छ हुन्छ, हो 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 नि।
त्यही त। अनि रमाइलो छ भनेपछि अहिले भाउजू पनि तपाईँसँगै हो काम गर्ने कि वाट के हो अहिले चाहिँ?
ऊ पनि मसँगै हो। ऊ चाहिँ पहिला एयरपोर्टमा उसले सपहरू हेर्थ्यो, म्यानेजर थियो ऊ एयरपोर्टमा सपहरू हेरेको उसको, अनि उसको अन्डरमा थुप्रै सपहरू थियो होइन। अनि अब अहिले चाहिँ अब यतै फोटोग्राफीतिरै अब दुईजनै यसमै गरौँ, अब घरमै बसेर गर्नु नि मिल्छ होइन। अनि आफ्नो फ्यामिली टाइम नै हुन्छ, बच्चाहरू पनि हेर्न पाउँछ। अब सानो छ एकजना बाबु होइन, 5 वर्षको छ, उसलाई हेर्नु पनि हुन्छ भनेर अनि सबै काम छोडेर अहिले हामी दुवैजना यसमा नै लागिरहेको छौँ भनौँ न।
कस्तो लाग्दो रहेछ त दाजु at the end of the यत्रो वर्ष तपाईँले आफ्नो जे भए पनि तपाईँलाई मनै परेको आफ्नो केही दुःखै नभए पनि एउटा तपाईँलाई आफ्नो लेभलको स्ट्रेस त थियो होला। अब अहिले चाहिँ दुवैजना हस्बेन्ड एन्ड वाइफ नै यसैमा आफ्नै बिजनेसमा लाँदा कस्तो अनुभव हुँदो रहेछ?
एकदम रमाइलो भनौँ न। अब दुईजना मिलेर काम गर्दाखेरि अब जस्तो अब भनौँ न, मलाई कस्तो चाहिन्छ भन्ने कुरा उसलाई थाहा हुन्छ क्या। अनि उसले त्यही अनुसार सेटअप गरिदिन्छ, होइन? अनि अब मलाई पनि अब उसले कस्तो सेटअप गर्छ र म अब कसरी खिच्ने भन्ने मैले मेरो पहिल्यै माइन्ड मेकअप भइसकेको हुन्छ भनेपछि त्यो सुट गर्दाखेरि हाम्रो लगभग 30% काम त त्यो सुट सुरु हुनुभन्दा पहिल्यै सिद्धिसकेको हुन्छ कि। त्यो सबै माइन्डमा त्यो मेकअप भइसकेको हुन्छ, म यसरी खिच्छु अनि उसले चाहिँ यसरी सेटअप गर्छु भन्ने त्यो सबै भइसकेको हुन्छ कि हामी त्यो कुरा गर्नै पर्दैन।
है।
अनि त्यो भएर त्यो एउटा चाहिँ धेरै सजिलो हो भने चाहिँ अब भनौँ न, अब एराउन्ड 30% कामै सिद्धिसकेको हुन्छ, होइन? अब अहिले अब न्युबर्न हामीले कति न्युबर्नहरू खिचिसक्यो। अब रिसेन्टली भनौँ न, ल म 30 न्युबर्न्सहरू जुन रिसेन्टली खिचेको 30 न्युबर्न्समा एकजना मात्र बच्चा रोयो, अरू कुनै पनि बच्चा रोएको छैन। तर त्यो एकजना बच्चालाई पनि मेरो मिसेसले राम्रोसँग हामीसँग त्यो बच्चालाई चुप गराउने धेरै तरिकाहरू हुन्छ क्या। र एकदम ह्याप्पी मुडमा बच्चा चुप लाग्छ, एकदम सेफ हुन्छ न्युबर्न फोटोसुट, होइन? अनि एकदम राम्रो इन्भाइरोमेन्टमा बच्चालाई केही टेन्सन पनि हुँदैन, स्ट्रेस पनि हुँदैन। अलिअलि त अब बच्चा त रोइहाल्छ, होइन? तर रोयो भने नि अब हामीसँग उसलाई चुप गराउने चाहिँ अब धेरै तरिकाहरू हुन्छ भनौँ न, अनि राम्रो हुन्छ।
त्यही त। अब चाहिँ अब म सक्सेस भएँ जस्तो लाग्यो तपाईँलाई? एउटा मोमेन्ट थियो होला नि, अब अहिले तपाईँ र भाउजूसँगै काम गर्दा अथवा काम गर्दै जाँदा काहीँ तपाईँलाई यस्तो लाग्यो कि अब चाहिँ मैले फोटोग्राफीमा I can make living out of it भन्ने लागेको थियो कतै?
त्यो त लागेको थियो। त्यो त मलाई पहिल्यै पनि लागेको थियो। तर स्टिल फोटोग्राफीमा के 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 गर्नु मिल्छ, अब त्यो अब भास्ट छ कि खास अब यो भन्ने भयो, होइन? अब लिभिङ गर्नु मिल्छ, एकदम राम्रो छ। अब धेरै नै राम्रो जब हो, पैसा पनि राम्रै इन्कम हुन्छ कि यसमा। अब त्यही भएर नै अब हामी दुवैजना काम छोडेर बसिरहेको छौँ नि त, होइन? त्यस्तो हुन्छ। अब लिभिङ राम्रो लिभिङ गर्न सकिन्छ यसमा, तर त्यही सिरियसली लाग्नु पऱ्यो, होइन? अब क्लाइन्टहरूसँग रिसाउनु भएन, फोटो राम्रो खिचिदिनु पऱ्यो। अब धेरै कुराहरू छ। अब त्यो डेलिभरी चाहिँ अब कहिले कहिले ढिलो हुन्छ, होइन? अब मेरो पनि ढिलो हुन्छ अफकोर्स, होइन? किनकि अब कहिले कहिले कुनै कुनै फोटोमा हामी त्यो डट्सहरू पनि चल्दै बस्नुपर्छ क्या। अब जस्तो इभेन्टमा, एउटा इभेन्टमा फोटोसुट गर्नु गएको, अनि उहाँले चाहिँ के भन्नुभयो भने, ओ मेरो यो सबै आँखाको तल यो सबै त्यो के भयो धर्का आयो भनेर भन्नुभयो, होइन? अब उहाँ अलिकति अब एज पनि बित्दै गएपछि त्यो धर्का त अब आउँछ नि, होइन? अनि त्यो सब अब 500वटा फोटोमा त्यो धर्का मेट्दै बस्नु पऱ्यो, त्यो त अफकोर्स टाइम लाग्छ नि त, होइन? तर मेटिदिनु त पऱ्यो। अनि त्यो मेट्दै त्यो भएर अब कहिले कहिले अब एकजना क्लाइन्टले गर्दाखेरि त्यहाँ अर्को 7जना 10जना क्लाइन्टको ढिलो भइरहेको हुन्छ कि। त्यो अब हामीले कहिले अब 2 हप्तामा दिन्छु, 1 हप्तामा दिन्छु भन्यो भने नि एक्ज्याक्टली भनेको टाइममा चाहिँ त्यो हुन्छ है भन्ने म चाहिँ त्यो ग्यारेन्टी चाहिँ दिन सक्दिनँ, होइन? अब कहिले कहिले 7 दिनमा दिन्छु फोटो भनेर भन्दाखेरि मैले 2 दिनमा पनि भ्याइदिइराखेको हुन्छु, होइन? अब कहिले कहिले 7 दिनमा दिन्छु भन्दाखेरि 1 महिना पनि लागेको, अब त्यो एकदम ट्रुली भन्दाखेरि 1 महिना लागेको पनि केसेस छ क्या। किनकि त्यो उहाँको फोटोले गर्दाखेरि होइन कि अब त्यो पाइपलाइनमा भएको अर्को अरू क्लाइन्टको फोटोले गर्दाखेरि त्यो सबै एउटा त्यो चेनमा त्यो डिले हुन पनि आउँछ। तर हामीले सकेसम्म अब छिटो नै दिने, राम्रो नै दिने भन्ने गर्छौँ, होइन? तर फाइनल रिजल्ट फेरि राम्रो आएको भएर अहिलेसम्म चाहिँ एकदम हेभी कस्टमरहरू नै हुनुहुन्छ त्यस्तो। हजुर।
तपाईँको एक्सपिरियन्समा, होइन, अब एकदमै सिडनी भाइब्स भनेको सबैले चिन्छ। अब इभन ब्रिस्बेन, अब कहाँ कहाँ छ हाम्रो अहिले सिडनी भाइब्स यहाँ?
अब यहाँ भन्नाले
मतलब अस्ट्रेलियामा अरू अरू स्टेटमा छ कि छैन?
अब हाम्रो नामबाट खिच्न त खिच्छ, होइन? अब तास्मानिया, अब जस्तो यो मेलबोर्नहरू सबैमा छ, त्यो छ, होइन? तर फिजिकल्ली अफिस होइन कि अब घरबाटै भनौँ न, अब त्यसरी एसाइनहरू गरिराखेको हुन्छ। अब खिच्न चाहिँ जान्छ हजुर भाइहरू।
कति टिममा कतिजना मान्छे छन् अहिले?
थुप्रो छ। अब जस्तो मैले पहिल्यै ट्रेन गराएर अब अहिलेसम्मै हेर्दाखेरि कति 24-25जना त मैले पुऱ्याइसकेको थिएँ। तर अब फेरि के भयो भने अब फेरि भाइहरू चाहिँ फेरि पिआरको लागि अब त्यो उता उता जानुपर्ने भयो, त्यो कोही कता कोही कता त्यस्तो भएर अब अहिले यहीँ सिडनीमा अब स्टिल काम गर्नुको लागि 12जना भाइहरू त छ, जुनै पनि बेला रेडी के भनौँ न, आएर हेल्प गर्न अब त्यसरी छ। तर स्टिल अब ताजमेनियामा, मेलबोर्नमा जहाँसुकै कामहरू चाहिँ भइरहेको हुन्छ।
अब सम्झिनु त सिङ्गल स्टार्ट गर्नुभएको एउटा अब लकले साथ दिएको पनि भन्छु, होइन? लकले पनि साथ दिनुपर्छ क्या, मेहनत स्किल भएको, लकले साथ दिएको, IT कहाँ आइटीमा करियर बनाउने सोच गर्दा गर्दै you got into photography, it's been like 11-12 years, होइन?
अहिले तपाईँलाई सक्सेसको डेफिनेसन के जस्तो लाग्छ?
अहिले अब सक्सेसको definition
Obviously you're successful now हो, होइन?
सक्सेसफुल भन्न नै पर्यो, होइन? जस्तो अब कसरी भन्ने, अब जस्तो भनौँ न, अब अहिले ट्याक्स तिर्ने सब एकदम धेरै नै ट्याक्स तिर्ने फोटोग्राफरमा म पर्छु, होइन? अब लास्ट इयर अब हुन त यो अलिकति बोस्ट गरे जस्तो नि हुन्छ, होइन? अब थोरै ट्याक्स, जिएसटी नै मैले, होइन, वान इयरको तपाईँको 47,000 तिरेको थिएँ कि। भनेपछि राम्रै भएको। अब त्यो ट्याक्स तिर्नु पऱ्यो भनेर टेन्सन होइन कि, that's being successful भन्नु पऱ्यो भने चाहिँ मसँग राम्रै मेरो बिजनेस भएको रहेछ भन्ने भयो नि त। त्यही भएर म एउटा त्यो चिज चाहिँ एउटा प्राउड फिलिङ जस्तो नि लाग्छ क्या, किनकि अब राम्रोसँग ट्याक्स तिरेर तपाईँको फोटोग्राफी गरिराखेको छु, होइन? त्यो एउटा चाहिँ ठिक लाग्छ। ल, भनौँ न, एकदम सक्सेसफुल भएको चाहिँ छैन, तर अब त्यो फेजमा छु भनौँ न त, स्टेजमा चल्दैछु।
चल्दै हुनुहुन्छ। के चाहियो त नि त, के अरे, हस्बेन्ड वाइफ एउटै घरमा बसेर Whenever you want है।
हजुर।
हो, अब I know विकेन्ड्समा हाम्रो सबैको फेरि विकेन्ड्समै गर्ने हुन्छ अलिकति। अब यो तपाईँ बसेको ठाउँबाट अलिक टाढै नै जानुपर्छ नि त, टु बी अनेस्ट भन्ने हो भने त ड्राइभ गरेर। बट आफैले आफैको लागि काम गर्ने होइन त, तपाईँले आफैलाई गरिरहनु भएको छ। You are doing, तपाईँलाई जे काम गरेछ त्यो मन परेको छ, त्यो तपाईँको लागि त कामै होइन नि त त्यो त।
त्यो एउटा चाहिँ हुँदो रहेछ। अब जस्तो म राति म सुत्दाखेरि 4 बज्छ बिहानको भनौँ न, अनि त्यो 4 बजेसम्म पनि म त्यो बस्दाखेरि मलाई त्यो काम गरे जस्तो फिलै हुँदैन कि। अब बस्यो, एडिट गऱ्यो, अब एउटा मोनिटरमा एउटा चिज भइरहेको हुन्छ, एउटामा एउटा चिज भइरहेको हुन्छ, फेरि उतातिर फाइलहरू अपलोड पनि भइरहेको हुन्छ, नेपालतिर पनि गइरहेको हुन्छ फाइलहरू, होइन? र मलाई अहिलेसम्म त्यो काम गरेको जस्तो त्यो फिलै भएको छैन क्या। जस्तो पहिला म अब त्यो सपमा काम गर्दाखेरि चाहिँ धेरै जस्तो घडी हेर्थेँ कि मैले, अब कति बेला सिद्धिन्छ, अनि फेरि दौडिनु पऱ्यो, ट्रेन भेटाउनु पऱ्यो, होइन? अनि हो, त्यो चाहिँ एकदम हेडेक भइरहेको थियो। अनि बिहान उठेर आउनु पर्थ्यो, त्यो पनि एकदम हेडेक भइरहेको हुन्थ्यो कि। तर अब अहिले चाहिँ त्यस्तो छैन, त्यस्तो हुन्छ।
अब अभियसली दाजु, बिजनेस भए पछाडि रिस्क हुन्छ। अब अरूको काम गर्दा पो पैसा आइरहेको हुन्छ त, यसमा त आफै लाग्नु पऱ्यो, खट्नु पऱ्यो। अघि सुरुमा अरूले भने जस्तो यो कन्टिन्यू सधैँ हुन्छ हुन्न, you never know नि त। सर्टेन्टी त केही कुराको पनि छैन नि त हाम्रो लाइफमा पनि। तपाईँलाई अब तपाईँको बुकिङ 4-5 महिनासम्म नै टाइट हुन्छ त, होइन? अब डाउन the track चाहिँ तपाईँलाई त्यस्तो काहीँ हुन्छ कि हुँदैन इन्सेक्युरिटी कि मैले यही गर्छु सधैँ, अथवा I need to think something, अथवा तपाईँलाई अभियसली केही गर्दै हुनुहुन्छ होला साइडमा, लाइक, अनि त्यस्तो आउँछ कि आउँदैन?
त्यो कता कता चाहिँ आउँछ, होइन? र त्यसको लागि नै मैले आफूले आफूलाई प्रिपेयर चाहिँ गरिराखेको छु। अब अरू धेरै प्लान्सहरू मैले रेडी पनि गरिराखेको छु, होइन? अब त्यो अहिले के के प्लान्स भनेर त नभनौँ, तर आफूले आफूलाई अब त्यसको लागि पनि म तयार मोडमा छु भनौँ न। त्यस्तो छ।
तपाईँले अघि अरूलाई पनि मैले सिकाउँछु भन्दै थियो, down the track you may be able to teach newcomers नि त, होइन? जसलाई जस्तो एउटा टाइप स्कुलै नभनौँ, तर एउटा टिचिङ गर्ने माध्यम बनाएर, किनभने तपाईँसँग त अब एक्सपिरियन्स त धेरै भयो नि त, अनि टिचिङ गर्न पनि आउँछ तपाईँलाई, पहिले उता गरेको, त्यस्तो प्लान छ होला नि त केही न केही त।
त्यो पनि त्यो पनि एउटा पर्छ। त्यो पनि त्यो जुन मैले आफूले आफूलाई प्रिपेयर गरेर राखेको छु भनेर भनेको थिएँ नि, हो, त्यो पनि एउटा पर्छ त्यसमा।
किनभने धेरै भाइहरू हुन्छन् धेरैजना, अनि मैले they are trying to do something, अनि अब फोटोग्राफी गर्ने अलिअलि अब त्यो हुन्छ नि त, प्यासन एउटा आइरहन्छ नि त। यहाँ अब फोनबाट खिचेर इन्स्टाग्राममा हाल्दा सम्झिनु त 2-3 हजार जति प्ले भइदियो भने त कति रमाइलो हुन्छ। कसैले अब यो आफ्नो आफ्नो कुनै पनि बिजनेस सुरु गर्ने कोही इच्छुक छन् भने तपाईँको सल्लाह के हुन्छ, एउटा सल्लाह दिनु पऱ्यो भने?
अब त्यो अब हुन त अब एकदम ट्रुली भन्दाखेरि अब जस्तो अब मैले मेरो नजरले चाहिँ अब मैले कम्पिटिसनको रूपमा चाहिँ हेर्दिनँ, होइन? तर अब नयाँहरूलाई चाहिँ अलिकति गाह्रो त गाह्रै छ अब, किनकि नयाँ फोटोग्राफरहरू धेरै हुनुहुन्छ अहिले। अनि फेरि अहिले नेपालबाट ल अस्ट्रेलिया गयो भने चाहिँ फोटोग्राफीमा राम्रो उस रहेछ भनेर नेपालबाटै अहिले फोटो भिडियो खिच्न सिकेर नै धेरै भनौँ न जेन्जिजहरू थुप्रो आइरहेको छ र उहाँहरूको दिमाग एकदमै तगडा, एकदमै सार्प छ कि फेरि त्यस्तो छ, होइन? त्यही भएर अब नयाँमा सेटअप गर्नको लागि अलिक स्ट्रगल चाहिँ हुन्छ, किनकि त्यो लेभलमा त्यो नयाँ नयाँमा कम्पिटिसन चाहिँ हुन्छ कि। जस्तो अब भनौँ न, अब मैले 500मा खिचिराखेको छु भने अब एकजना नयाँ भाइले 300मा खिचिदिन्छु भन्छ, अर्को नयाँ भाइ आउँछ, म 250मा खिचिदिन्छु भनेर भन्नेहरू त्यस्तो हुन्छ कि। त्यो भएर नयाँमा अलिकति त्यो चाहिँ हुन्छ, तर अब त्यो बिना पनि अब कुनै चिज एचिभ गर्न सकिन्छ जस्तो चाहिँ लाग्दैन। अब जहिले पनि अब आफ्नो इन्ट्रेस्टलाई बढाउनु पऱ्यो, मेन त त्यही हो, होइन। अब क्वालिटी प्रडक्ट दिनु पऱ्यो, टाइमली भ्याइदिनु पऱ्यो, अनि अब लाग्नु पऱ्यो त्यसमा। र त्यसको साथसाथै अब गियर्सहरू पनि हुन्छ, होइन। अब गियर्सहरू त भनौँ न अब लगभग अब अहिलेको जेनेरेसनकोहरूलाई सबैले चिन्छ क्या, अब कुन गियर कहाँ कसरी युज हुन्छ भन्ने कुरा, के चाहिन्छ भन्ने कुरा, होइन। अनि तर अब त्यही हो कि अब उहाँलाई चाहिँ टफ छ कि त्यो हरेक यो जेनेरेसनको हरेक भाइहरू भनौँ न, बच्चाहरू त नभनौँ, भाइहरू सबै एकदम स्मार्ट छ कि अहिले, त्यस्तो छ। अब अलिकति टफ चाहिँ टफै हुन्छ, होइन। अब हुन त अब हाम्रो जेनेरेसनकोले अब अलिकति सेक्योर प्लेस त बनाइसक्यो, अब यो भएन भने नि के गर्ने भन्ने मसँग अरू प्लान्सहरू त छ, होइन। तर अब नयाँ आउनुभएकोहरूलाई अब बिजनेस सेटअप गर्नको लागि अब मेबी मलाई हामीहरूलाई एप्रोच गर्नुहोस्, होइन, हामी सिनियर फोटोग्राफरहरूलाई। अब त्यो एप्रोच गरेपछि अब हामीसँग हिँडेपछि चाहिँ अब उहाँहरूलाई चिन्छ क्या। अब त्यस्तो अब जस्तो अझ मैले चाहिँ अब जस्तो रोक्दिनँ कसैलाई पनि। मैले चाहिँ अब जस्तो नयाँ आउनुभएको भाइहरूलाई भन्छु, ल हिँड मसँग, म सिकाउनु नि सिकाउँछु, त्यही म तर मलाई पर्दाखेरि चाहिँ मेरो काम गरिदेऊ, होइन, तर तिमीले आफ्नो काम पनि गर्नु पाउँछ, म रिफर पनि गरिदिन्छु भनेर मैले त्यसो पनि भनिराखेको हुन्छ, होइन। अनि त्यसो गऱ्यो भने एक प्लेटफर्म पनि पाउँछ, अनि मैले पे पनि गरिराखेको हुन्छु, राम्रै पे गरिराखेको हुन्छु पर आवर, होइन। त्यो पनि अनि एक अब भनौँ न मैले चिनेको सर्कलले उसलाई पनि चिनिराखेको हुन्छ क्या, त्यस्तो हुन्छ।
राइट।
तर अब मैले चाहिँ मेरो क्लाइन्ट लयो यताउता भनेर मैले अहिलेसम्म त्यस्तो भावना राखेको छैन। मैले उल्टो बरु हुन्छ नि त्यसरी नै अब सबैले भाइहरूलाई राखेर त्यसरी गरिराखेको छु। तर अहिले मेरो अब जस्तो मेसेजहरू हेर्नुभयो भने अब जस्तो कति मलाई सिकाइदिनु पऱ्यो, मलाई सिकाइदिनु पऱ्यो भनेर आइराखेको हुन्छ। अब त्यो हेर्न पनि अब त्यो रिप्लाई गर्न नि मैले खासै भ्याइराखेको हुँदिनँ, होइन। अब कति भाइहरू चाहिँ अब पर्सनल्ली भनौँ अब जस्तो एकजना भाइ हुनुहुन्थ्यो विजय श्रेष्ठ भन्ने, अनि उहाँले चाहिँ अब हाम्रो डिजे मन्जिलले रिफर गरिदिएर अनि म आफैले एप्रोच गरेको थिएँ कि, अनि ऊ मसँग हिँड्न थाल्यो, होइन, मसँग अब ट्रेनिङ पनि लियो। अहिले उसले राम्रो फोटो खिच्छ एकदम। अब ऊ आफै पनि अब फिल्डमा गएर ऊ आफैले खिच्न सक्छ, उसको समथिङ के फोटोग्राफी भन्ने पनि छ, होइन, ऊ आफैले गरिरहेको छ क्या। र अब मैले पनि अब भनिराखेको छु, अब मैले नभ्याउँदाखेरि चाहिँ एकजना भाइ हुनुहुन्छ, अब यसरी यसरी खिच्नुहोस् भनेर भनिरहेको छु। त्यसरी नै अहिले अब सिडनीमै मात्र होइन, टास्मेनियामा, मेलबोर्नमा पनि होइन, कतिपय अब चलेको फोटोग्राफरहरूलाई यसो हेर्नुभयो भने कतै न कतै कहीँ न कहीँबाट मसँग रिलेटेड हुन्छ कि उनीहरू, अब मसँग हिँडिराखेको अथवा प्र्याक्टिस गरेको अथवा सिकेको हुन्छ, त्यस्तो भइरहेको हुन्छ। त्यही भएर त्यही भन्न चाहन्छु, अब अलिकति जानिराखेको र यो मार्केटमा भिजेकोसँग हिँड्नुहोस् पहिला, अनि त्यसपछि बिस्तारै बिस्तारै आफ्नो उसको एक्सपोजर।
एक्सपोजर हुन्छ नि त। अब धेरै जसो अब यहाँ आउने अब कसैले अब त्यही हो क्या, फोटो क्यामेरा हुने बित्तिकै फोटो खिच्न सकिँदैन, होइन, कस्तो फरक आउँछ, आइफोनबाट खिचे जस्तो हुँदैन फेरि क्या यो अरू अरू, अनि लाइटिङ मिलाउनु पर्ने कुराहरू हुन्छ, सिकेर आयो तर गर्नु पऱ्यो नि त रियल लाइफमा गएर त।
सकिँदैन।
अनि त्यस्तोको लागि त्यही त राम्रो, त्यो त धेरै राम्रो इनिसिएटिभ हो नि त तपाईँको त। You're teaching, तपाईँलाई लिनु त केही पनि छैन, त्यो तपाईँको अब if they can अब यहाँ एक्स्ट्रा पैसा पनि आयो नि त, उनीहरूलाई पनि भयो, तपाईँको पनि कहाँ एट the and तपाईँले एडिटिङहरू आफूले हेरिहाल्नुहुन्छ नि, टिम छँदैछ होइन।
छैन। हो, उनीहरूलाई नै भयो।
अब सिडनी भाइब्सको फ्युचर प्रोजेक्टहरू चाहिँ के के हुनसक्छ त?
अब फ्युचर प्रोजेक्ट त अब धेरै नै छ, होइन। अब त्यो अहिले अब यही त नभनौँ, होइन, अब कतिपय राम्रो हुन पनि सक्छ।
अलिकति डिफ्रेन्ट फिल्डहरू अथवा
डिफ्रेन्ट फिल्ड भन्नाले अब जस्तो मैले बिचमा मैले फङ्सनहरू पनि खोलेको थिएँ, होइन।
कता?
यो बेक्सलेमा थियो नि, सिडनी भाइब्स इभेन्ट्स भनेर खोलेको थिएँ कि, बेक्सलेमा थियो।
ए अँ
अनि त्यसपछि त्यो राम्रो पनि भइरहेको थियो। त्यसको साथसाथै अनि म फेरि अर्को पनि त्यसकै वरिपरि अर्को पनि म खोल्ने एकदम तयारीमा थिएँ। र त्यो जुन खोलिराखेको त्यसमा नि अब मैले एराउन्ड 40,000 अस्ट्रेलियन डलर मैले इन्भेस्ट गरेर त्यसको फेरि त्यो वालहरू, रुफहरू त्यस्तो हामीले मेन्टेन गरेको थिएँ कि, त्यो गरेको थियो। र त्यो भइरहेको ठ्याक्कै कोभिड आयो कि, अनि कोभिडले त्यो बिजनेसै एकदमै असर पार्यो।
कोभिड आयो, राइट, पारो नि।
अनि एउटा इभेन्ट गरेको थिएँ त्यति बेला, एउटा त्यो इभेन्टमा एराउन्ड कति 25जना हुनुहुन्थ्यो क्या गेस्टहरू, धेरै पनि थिएन। अनि पुलिस आउनुभयो, यहाँको। अनि त्यसपछि गाली गर्नुभयो। अब त्यो अब कति स्क्वायर फिट के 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 भन्ने रुल थियो त्यति बेला, कतिजनाभन्दा नपाउने भन्ने थियो। अन्त टक्कै टक्कै हिसाब गरेको त तपाईँको 10जना 12जनाभन्दा राखेर पार्टी गर्न नपाउने, अनि 10जना 12जना राखेर पार्टी गऱ्यो भने हुन्छ भनेर भनेको त yeah if it is 10 or 12 it's okay भनेर भन्न थाल्यो। भन्न थाल्यो चाहिँ अब तपाईँको 10-12जनालाई अब पार्टीको लागि 6जना स्टाफ खटाएर अब त्यो गर्न रमाइलो पनि भएन नि त। अनि मैले अब will sell this business भनेर अनि त्यो बिजनेसलाई त्यति बेला अनि हामीले सेल गरिदियो कि त्यो भयो होइन। त्यही भएर प्लान्समा एउटा त्यो पनि थियो र अब त्यो भयो गयो होइन, त्यो भयो, त्यस्तो भयो।
टाइमिङ।
र अब त्यो अर्को जुन नयाँ गर्ने ठाउँहरू अब त्यो पनि सबै क्यान्सल भयो होइन। त्यहाँ एडभान्स पनि मैले दिइसकेको थिएँ। अझ त्यो हललाई मात्र होइन, त्यो जुन एयरकन फिट गर्न आउनेहरूलाई पनि त्यो ठुलो एयर त्यसको पनि मैले एडभान्स दिइसकेको थिएँ र त्यो सबै पैसाहरू गयो भनौँ न एक हिसाबले। तर पनि अब स्टिल अब अरू प्लान्सहरू पनि छ। अब यही फोटोग्राफी मात्र होइन कि जस्तो एउटा हिन्ट मात्र, एउटा नर्मल भनौँ होइन। अब जस्तो मैले अब भनौँ न अब एउटा सिस्टम बनाएको छु, त्यसबाट मैले भिडियोहरू सबै एडिट गर्न मैले नेपाल पठाउँछु भनेपछि आउटसोर्सिङ मैले धेरै चिजहरू भिडियोकै त्यत्रो आउटसोर्स गरेको छु भने चाहिँ मेबी अरू चिजहरू पनि आउटसोर्स हुन्छ, हुनसक्छ नि त, जुनमा चाहिँ म एक्टिभली इन्भल्भ हुनै पर्दैन क्या। अब यहाँ पनि अब जस्तो मैले भाइहरूलाई भिडियो खिच्न लगायो, उनीहरूसँग एक्सेस हुन्छ, त्यहाँ गएर अपलोड गरिदिन्छ, त्यो अपलोड ठ्याक्क नेपालमा भेटाइहाल्छ।
राइट।
म केही पनि गर्नै पर्दैन कि, म खालि मोबाइल खोलेँ, त्यो एपमा हेरेँ त्यो कति प्रोग्रेस भएछ, अनि को क्लाइन्टलाई कसरी पठाउने त्यो ठ्याक्कै इमेल एड्रेस हाल्छ जान्छ कि। अब त्यो एउटा त्यो पनि हुनसक्छ होइन। अब त्यो
यहाँको क्लाइन्टहरूको इभन not even photography मात्र होइन, यहाँको क्लाइन्टहरूको तपाईँले पहिले गरेको कामहरू लिएर अनि आउटसोर्सिङ आफ्नै टिमलाई पो नि त।
हो
That's a good business नि त।
त्यो त्यो आउटसोर्सिङ फेरि गुड बिजनेस हो होइन। त्यही भएर एउटा अब अहिले पनि अब भइरहेको छ, तर अहिले चाहिँ अब त्यो फोटो भिडियोमा सीमित छ होइन। तर अब धेरै चिजहरू त्यसरी गर्न सकिन्छ, त्यो हो। त्यही भएर त्यसको साथसाथै अब अरू अरू प्लान्सहरू पनि छ जस।
फङ्सन हल चाहिँ साउथ वेस्टमा खोल्नुपर्छ होला हौ दाजु, छैन नि, we don't have anything यहाँ। याद गर्नु त, ग्लेनफिल्डदेखि यता लागोस्, केही छैन आरएसएल क्लब बाहेक।
हो छैन। अब जस्तो अहिले मलाई थुप्रैले एप्रोच पनि गरिराख्नु भएको छ कि यता फङ्सन हल खोलौँ भनेर होइन। अनि अब तर फेरि अब अहिले म फङ्सन हल खोल्न चाहिँ रेडी छैन, किनकि अब बच्चा दुईजना छ, तपाईँको बच्चाहरूलाई पनि टाइम दिनु पऱ्यो। अब फङ्सन हलमा फेरि कस्तो हुन्छ भने मैले फङ्सन हल खोल्दाखेरि म जहिले पनि घर पुग्ने नै 2 देखि 3 बज्थ्यो कि, अनि मैले आफ्नो फोटोग्राफीलाई अगाडि बढाउन एकदम गाह्रो भइरहेको। अब यो फङ्सन हलमा फिजिकल्ली बस्नु पऱ्यो होइन, अब त्यसमा नि अब इन्टरेक्ट गर्नु पऱ्यो क्लाइन्टसँग, अब खानाहरू राम्रोसँग पकाएको छ पकाएको छैन चेक गर्नु पऱ्यो, त्यो सबै हेर्नु पऱ्यो नि त, धेरै फ्याक्टर हुन्छ कि त्यसमा।
धेरै फ्याक्टर हुन्छ नि फेरि।
अनि त्यही भएर अब अहिले रिसेन्टली म फङ्सन हल खोल्न त्यस्तो चाहिँ सोचेको छैन, तर मेबी आउने फ्युचरमा अब जब मेरो सानो छोरा स्कुल जान्छ, प्लस अब ठुलो छोरा अब अलिकति ठुलो हुन्छ, त्यसपछि चाहिँ अब म त्यो पनि गर्न सक्छु।
There are थिङ्स पाइपलाइनमा छन् कुराहरू।
हजुर हजुर। अब जस्तो त्यही भएर अब जति पनि नयाँ आउनुहुने भाइहरूलाई नि अब त्यो स्किल लिएर आउनुहोस् कि, मैले चाहिँ त्यो भन्छु, त्यो एउटा स्किल चाहिँ चाहिन्छ। अब जस्तो जे स्किल भए पनि भनौँ न, कफी बनाउने नै स्किल भयो भने त्यो चाहिँ स्किल हो नि त। त्यही भएर यस्तो काम खोज्नुहोस्, यस्तो चिज खोज्नुहोस् जुनले चाहिँ तपाईँको स्किल बढाउँछ कि। अब जस्तो कुनै अब म यो काम ठुलो सानो त भन्दिनँ, तर अब कतिपय कामहरू हुन्छ, अब नेपालमा ल विदेश जानु पऱ्यो यो काम सिकेर जान्छु भन्छ, तर त्यो स्किल नभएको काम त्यसमै डल्लिने कामहरू हुन्छ क्या। त्योभन्दा नि बरु स्किल भएको काम सिक्नु भयो भने तपाईँले त्यसमा आफूले आफूलाई प्रमोट गर्न सक्नुहुन्छ कि। तर आफूले आफूलाई प्रिपेयर गर्नु पऱ्यो कि, ताकि अब नयाँ ठाउँमा ल्यान्ड गरिसकेपछि पनि तपाईँले आफ्नो फुल पोटेन्सियल नदिए पनि तपाईँले सर्भाइभ होस् होइन। अब जस्तो अब मैले स्टिल म भने नि मैले मेरो फुल पोटेन्सियल दिएकै छैन, एउटा यो मेरो यो फोटोग्राफीको स्किल मात्र अहिले युज गरिरहेको छु कि, अब यो अहिले जे जे भइरहेको छ नि त्यो। अब त्यसमा अलिकति IT knowledge use गरेर त्यो आउटसोर्सिङको काम गरिरहेको छु।
राइट।
त्यही भएर IT knowledge चाहिँ चाहिन्छ, अहिले जेमा पनि चाहिन्छ IT knowledge होइन। त्यही भएर अब त्यही भएर तपाईँले अब कफी सपै खोल्यो भने नि IT जानेको मान्छेले कफी सप खोल्नु र नजानेको मान्छेले खोल्नु धेरै फरक छ।
इभन कस्टको पनि कुरा आउँछ नि त त्यहाँ।
कस्टको नि कुरा आउँछ होइन। र अब जस्तो गाडीको वर्कसपै खोल्यो भने नि IT जानेको मान्छेले खोल्नु र नजानेकोले धेरै फरक छ क्या। अब जस्तो भनौँ न, अब अहिले त अब धेरै सहिलो छ, अब टिकटकको भिडियोहरू बनाउन मोबाइलले जसले पनि सक्छ, तर पनि त्यो टेक्नोलोजी युज गर्न जान्नेहरूले अब जस्तो मैले अहिले यसो हेर्छु फेसबुकमा नेपालतिर, अब उसले उसको काम भनेको उसलाई IT सम्बन्धी केही पनि थाहा छैन, खालि उसले खसी काट्छ कि, खसी टक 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 काट्छ, त्यो मासु बेच्छ, उसको भ्यू टिकटकमा हेऱ्यो भने तपाईँको अस्ति एउटा हेरेको 20 मिलियन कति कति भ्यू छ। अहिले मान्छेहरू उसकोमा खसीको मासु किन्नको लागि
मैले पनि देखाएको थिएँ एउटा।
त्यस्तो छ क्या। भनेपछि अहिले भएको यो जुन 5G technology, यो इन्टरनेटको टेक्नोलोजीले जुनै पनि टेक्नोलोजी ल्याइराखेको छ नि, त्यसमा भिज्नु र त्यो जान्नु आवश्यकता छ, एकदम जरुरी छ जस्तो लाग्छ मलाई होइन। त्यो जान्यो भने आफूले आफूलाई प्रमोट गर्न सकिन्छ, स्किल बढाउन सकिन्छ, कुनै बिजनेस गऱ्यो भने त्यसमा अगाडि बढ्न सकिन्छ त्यस्तो लाग्छ। जस्तो अब तपाईँले वर्कसपै खोल्नुभयो भने नि मोटरको भनौँ न, वर्कसप त अब धेरै पनि अरूहरूको नि छ नि त होइन, तर अब सर्टेन भिडियोहरू राम्रो बनाउन जान्नुभयो होइन, अब अलिकति सर्च इन्जिनको लागि अब सर्च इन्जिन अप्टिमाइजेसन टाइपको केही चिज लेख्न जान्नुभयो फोटोजहरूमै पनि होइन। जस्तो मैले एउटा फोटो खिच्छु, त्यो फोटो मैले खिच्ने बित्तिकै मैले क्लाइन्ट्सलाई दिएँ भने त्यो फोटो सर्चमा आउँदैन कि, तर त्यसमा मैले हरेक फोटोमा अब एउटा सिम्पल अब यो टिप्स पनि हो होइन, एडोब ब्रिज भन्ने पनि चलाएको हुन्छ होइन। अब त्यो एडोब ब्रिजमा गएर तपाईँले हरेक फोटोमा मेरो ट्यागहरू लेखिदिनु भयो भने सर्च इन्जिनले त्यो हेर्छ नि त, त्यो हेरेर त्यो फोटोहरू पप हुन्छ कि भरे सर्च इन्जिनमा, गुगलमा जेमा पनि।
राइट राइट।
अब त्यस्तै अब भिडियोहरूमा पनि त्यस्तै छ। त्यो एसिओको ठुलो कुराहरू छ। अब एसिओ नै जान्नुपर्छ भन्ने मात्र पनि होइन कि, ओभरअल अब आइटीको धेरै कुरा जानियो भने अहिलेको अब यो एजमा चाहिँ अगाडि बढ्न सकिन्छ र अगाडि एकदम अगाडि बढ्नु चाहिँ जरुरी नै हुन्छ है। फेरि त्यो बिच बिचमा भयो भने कामै छैन अहिले, त्यस्तो हुन्छ त्यो। र छैन, त्यस्तो
एक ठाउँ बसेर काम छैन। लाइफ is always learning भन्ने त्यही त हो नि।
अलवेज लर्निङ। अब जस्तो मैले भने नि, अब मलाई त्यो मेरो क्यामेराको त्यो हरेक बटन आउँछ, तर पनि त्यो गाइड बुक जहिले पनि मेरो साइडमा हुन्छ कि, त्यो भएकै हुन्छ त्यो, त्यस्तो हुन्छ।
अहिले मैले त अर्को स्किल ठ्याक्क तपाईँले कुरा गर्दा स्किल सिकेर आएँ। अर्को स्किल यहाँ एकदमै हाम्रो नेपालीहरूले धेरैले नसिक, स्पेसली लेडिजले चाहिँ हेयर ड्रेसिङको क्या, यो हेयर ड्रेसरको नेपाली लेडिजले त देखाएको छु, तर केटाहरूले सिकेर आएको देखिनँ क्या। अब मेरै रिलेटिभ होइन, उसले गरेर चाहिँ आएको भोलिपल्टै काम पाएँ क्या। ल
हो, स्किल भनेको त्यो हो क्या, मैले त्यही भनेको।
हो।
अब भनौँ न, अब एक्ज्याक्टली यो काम भनेर त म भन्दिनँ होइन, तर कतिपय काम अब नेपालमा अब सिकेर आउँछ आउन त होइन, तर त्यो त्यहाँबाट स्किल बढ्दैन क्या। तर हेयर ड्रेसिङ जुनै पनि काम जसले स्किल बढाउँछ, तपाईँको हेयर ड्रेसिङ मात्र होइन, नेल आर्ट, ट्याटु हान्न जान्नु, पेन्टिङ जान्नु।
नेल आर्ट, अँ अँ
हेर्नु त अहिले एकजना भाइ पेन्टिङ कस्तो राम्रो गर्छ, अहिले टेजमानियामा छ ऊ भाइ, उसको पेन्टिङ एकदम वन्डरफुल, कुहिरोहरूले एकदमै मन पराउन थालेको छ।
त्यो अँ अँ अँ
त्यो कुनै पनि चिज जुनमा स्किल छ भने you can do lots in Australia. त्यही भएर त्यो स्किल नै जरुरी हो क्या तपाईँको।
अनि
जे अब इभन कार्पेन्ट्री किन नहोस्, जे पनि के तपाईँको स्किल, कार्पेन्ट्रीको त हेर्नुहोस्, हो कति स्किल छ होइन, अहिले कति राम्रो गरिराख्नु भएको छ त्यो फिल्डमा लाग्नुभएको हाम्रो नेपाली दाजुभाइहरूले होइन।
कार्पेन्ट्रीको त देखिहाल्यौँ हामीले, ल्यान्डस्केपिङ र कार्पेन्ट्रीको त।
त्यही भएर स्किल भएको जे पनि चल्छ कि यहाँ, तर त्यही स्किल भएको चिज चाहिँ तपाईँले चुज गर्न सक्नु पऱ्यो, त्यस्तो हो। त्यही भएर नेपालबाट यता आउनु छ भने अब त्यही हो स्किल भएको चिज, र आफूले आफूलाई जहिले पनि स्किल भएको चिज, अब काम पनि भरे तपाईँको स्किलै बढ्ने काममा तपाईँले ल्यान्ड गर्न सक्नु भने राम्रो हुन्छ कि।
राइट राइट।
अब स्किल नबढ्ने काम छ भने मैले चाहिँ के भन्छु भने maybe you have to switch. अनि जेमा स्किल छ तपाईँको त्यसमै अगाडि बढ्नुहोस् भन्छ म चाहिँ, त्यो छ होइन। अब कति साथीहरूले भन्नुहुन्छ ए अरू कामलाई होच्यायो भन्छ होइन, तर त्यो होइन कि, तर जेमा स्किल कलेक्ट गर्नुहोस् र स्किल जेमा छ त्यसमा तपाईँले कन्सिस्टेन्सी दिनुभयो भने चाहिँ कस्तो हुन्छ भने तपाईँ धेरै राम्रो हुन्छ कि। त्यो आफ्नो स्किल बढ्छ बढ्छ, स्किल बढ्छ, त्यसको त लिमिट छैन नि त, हरेक पल तपाईँको स्किल बढिरहेको हुन्छ कि। जस्तो कुनै आर्टिस्ट छ, पेन्टर छ, उसले पेन्ट गरेर हरेक पेन्टिङमा उसको स्किल बढिरहेको हुन्छ कि। अब डक्टरको हरेक सर्जरीमा उसको स्किल बढिरहेको हुन्छ, कपाल काट्ने मान्छेको पनि हरेक कपाल काट्ने त्यो कैँची चलाउँदाखेरि उसको स्किल बढेको हुन्छ। अहिले त हेर्नु त त्यो झन् कैँची घुमाउन जान्ने त्यो पनि स्किल हो क्या तपाईँको।
हो।
अब बारटेन्डरको त्यो बोतलहरू घुमाउन चाहिँ कस्तो फ्यान्टास्टिक स्किल हो होइन त, त्यो जहाँ गयो त्यहाँ ऊ बिक्छ, जुनै देशमा गयो भने जति बेला पनि त्यो स्किल हेर्नु त तुरुन्तै बिक्छ क्या।
जहाँ पनि
अब ट्याटु आर्टिस्टकै हेर्नुहोस्, केही गर्नै पर्दैन, जुनै देशमा लगेर उहाँले ड्रप गरिदिनु बिक्छ बिक्छ, त्यस्तो।
बिक्छ बिक्छ, होइन होइन। त्यही सुरु सुरुमा आउँदा चाहिँ अब आफूभन्दा त्यो फिल्डमा अलिकति लागेको यसो टाइम पाइयो भने चाहिँ गएर काम पनि गर्नु पऱ्यो नि त। अब अलिकति अब पुरै आफूलाई गाह्रो पार्ने गरी होइन कि अलिकति यसो सिक्नुलाई त जान पाइयो नि त।
हो,
सिक्ने कसरी चार्ज गर्दो रहेछन्, कसरी काम गर्दो रहेछन्, कसरी कोटेसन दिने, यस्तो खालको सिक्यो भने त अनि आफूले सिङ्गल गर्दा पनि अब सुरु सुरुमा मिस्टेक होला अरे, बनिङ्स एक्लै जाँदाखेरि डर लाग्छ होला त्यो ठुल्ठुलो सामान लिएर आउँदा होइन।
हो, हो, होला,
त्यही त होइन, रमाइलो त तपाईँको एकदम एकदम रमाइलो।
हजुर
त्यस्तो त्यस्तो अब तपाईँलाई आफ्नो त अभियसली भयो, आफूले जे जे गर्नुभयो, there are lot lot of plans, best of luck for that होइन।
हजुर।
तपाईँ खाली समयमा चाहिँ के गर्नुहुन्छ?
खाली
पाउनुभयो भने?
खाली समय चाहिँ म अब त्यही फ्यामिली टाइमै दिन्छु होइन। अनि अब त्यही अब गाडीहरू धुन्छु। गाडी चाहिँ मलाई गाडी चाहिँ अब दुईवटा हो, अब एउटा मेरो मिसेसको छ।
कतिवटा छ गाडी चाहिँ?
अनि
गाडी सोखिन हो तपाईँ? गाडीको सोख?
मलाई ड्राइभिङ चाहिँ एकदम मनपर्छ है, एकदम मनपर्छ ड्राइभिङ गर्न चाहिँ। म प्लेन चाहिँ त्यति चढ्दिनँ होइन, प्लेन चढ्नु चाहिँ मलाई त्यति मन पर्दैन कि, मनै पर्दैन भन्ने नै हुन्छ। तर मलाई ड्राइभिङ गरेर कतै जाम भन्यो भने म जस्तो यदि टाइम छ, टाइम मिलाउन मिल्छ भने म आजको भोलि नै, आजको अहिले भर्खर नै म रेडी पनि हुन्छ, त्यस्तो हुन्छ होइन। हामी पोखरामा हुँदाखेरि नि अब जस्तो बाइक राइडहरू हामीले थुप्रो गऱ्यो क्या पहिला पनि। जस्तो आज अहिले त बाटो बन्यो मनाङ मुस्ताङमा, जस्तो मेरो फेसबुकमा हेर्नुभयो भने आजभन्दा कति 17 वर्ष पहिला नै हामीले मोटर बाइक उता जोमसोमतिर पुऱ्याइसकेको थियो त्यो टाइममा। 15-17 वर्ष त्यो जति बेला त्यो बाटो बन्यो नि त्यति बेला पुऱ्याइसकेको थियो। अनि एउटा सिक्लस भन्ने गाउँ थियो होइन, अनि त्यहाँ पनि अनि बाटो ल गाउँमा पुग्यो भन्ने बित्तिकै एकजना युकेबाट एकजना दाजु आउनुभयो रहेछ। अनि उहाँले नि मोटरसाइकल लिएर सिक्लेस चाहिँ म मोटर बाइकमा सबभन्दा पहिला जाने म हुन्छु भनेर उहाँले एकदम प्रयास गरिराख्नु भएको थियो ठ्याक्कै। तर त्यहाँ आउँदाखेरि हामी चारजना त्यहाँ पुगिसकेको थियो कि, त्यस्तो भएको थियो होइन। तर पहिलादेखि अब त्यो ट्राभल गर्न मोटर बाइकमा गाडीमा मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्थ्यो कि।
यहाँ भनेपछि ट्राभल गर्नुभएको छ?
यहाँ म गइरहेको छु। त्यही भएर अब जस्तो अरू फोटोग्राफरहरू हेर्नुहोस् होइन, अलिकति डिफ्रेन्स अब म र अरूमा होइन। अरूहरूले चाहिँ अब यहीँ सिडनीमा गरिराखेको हुन्छ, हुन त अब उहाँहरूको फुल टाइम हो कि होइन, अब धेरै जसोले फुल टाइम गर्दैन होइन। म चाहिँ फुल टाइम फोटोग्राफी हो, तर म फोटोग्राफी गर्नुको लागि म अब कप्स हार्बर ब्रिस्बेनतिर पनि पुगिरहेको हुन्छ कि ड्राइभ गरेर। अब जस्तो क्लाइन्टहरूले होइन प्लेनमा आउनुहोस् दाइ भन्यो भने होइन म प्लेनमा आउनु, म चाहिँ ड्राइभै गरेर आउँछु भनेर भन्छ। म अब उता एडिलेडतिर जाने भन्ने प्लान छ, अहिले चाहिँ गएको चाहिँ छैन होइन। अब क्यानबेरा त म भनौँ न पहिलाको वर्ष म एक हप्तामा 3-4 चोटि नै ओहोर दोहोरो ओहोर दोहोरो गरेको थिएँ कि। क्यानबेरा जाने, फोटो भिडियो खिच्ने, अनि रातारात भ्याएर फेरि सिडनी आउने, सिडनीमा फेरि बिहान मिन्टोमा गएर फोटो भिडियो खिच्यो, अनि फेरि क्यानबेरा अर्को इभेन्ट भ्याउन जाने, अनि फेरि त्यसो गरेर मैले चारचोटि है, एक हप्तामा चारचोटि ओहोर दोहोरो गरेको थिएँ क्यानबेरा टु सिडनी। जस्तो अनि मलाई मेरो मिसेसले नि के गरिराखेको यस्तो भन्यो, अनि मलाई ड्राइभिङ मजा लाग्छ र क्यानबेराको ड्राइभर सजिलो पनि छ, रमाइलो छ, सजिलो छ होइन।
सजिलो छ, सिधा छ, त्यही हो,
अनि म चाहिँ गर्छु यो भनेर अनि मैले भन्थेँ। अनि म नै अब त्यो फोटोग्राफर होला जो चाहिँ बाहिर बाहिर पनि ड्राइभिङ गरेर हुन्छ नि कभर गरिराखेको हुन्छ कि। अब यस्तो वेडिङहरू, अब जस्तो विदेशीहरूको वेडिङ एकछिन हामी कहाँ गएको थियो, एउटा रमाइलो घटना भएको थियो त्यहाँ जाँदाखेरि है। जस्तो त्यो नि भनौँ भने जस्तो कहाँ ब्याट्सम्यान बे, क्यानबेराको उता छ नि एउटा ब्याट्सम्यान बे होला है, ब्याट्सम्यान बे, एकचोटि ब्याट्सम्यान बेबाट विदेशीहरूको वेडिङको कभर गर्नको लागि हामीलाई राम्रै कन्ट्र्याक्ट आएको थियो होइन।
ब्याट्सम्यान बे।
अनि अब के भएन, फोटो भिडियो सबै ड्रोन स्रोन सबै भन्न थाल्यो। अनि हामी अब एकदम एक्साइटेड भयो त्यति बेला है, ल जाऊँ जाऊँ जाऊँ, ड्राइभिङ गरेर जाने हो जाऊँ भन्यो। अनि त्यसपछि त्यति बेला चाहिँ मेरो मित्सुबिसी एसयुभीमा म सबै सामानहरू हालेको थिएँ। अनि हालेर अनि हामी गयौँ। हामी कतिजना, म चारजना, तिनजना कि चारजना गएको थियौँ कि। अनि अब उहाँलाई त हामीसँग जस्तो यो गियर छ भनेर पनि अब देखाउनु पर्ने हुन्छ होइन विदेशीहरूलाई। त्यही भएर अब विदेशीहरूको इभेन्ट कभर गर्न जाँदाखेरि अलिकति फरक फरक गियरहरू पनि हामीले युज गरिरहेको हुन्छ कि, अलिकति हाइटेक गियरहरू पनि। अनि त्यो सबै लिएर गएको थियो है। अनि हामी त्यहाँ पुग्यो। त्यहाँ पुग्दाखेरि त्यो स्याटरडेको डे थियो कि क्या हो, अनि ल खिच्नु पऱ्यो भनेर यसो यताउता भन्दाखेरि अब त्यो त्यति बेला गिम्बाल एकदम त्यस्तो चलन थिएन कि गिम्बालको, त्यो भयो नि त्यो अर्को आउँथ्यो कि त्यसलाई के भन्छ ह्यान्डल एउटा त्यो डिभाइस नाम बिर्सेँ त्यो म्यानुअल्ली गर्नुपर्ने, त्यो चाहिँ मलाई कहिले पनि चलाउन आएन है।
त्यो ठुलो खालको, म्यानुअल,
त्यो अब कति भाइहरूले मैले चलाएको थिएँ, राम्रो चलाउनु हुन्थ्यो, मलाई चाहिँ कहिले नै आएन होइन। त्यो झ्याउला र है के भएर है, त्यो कहिले चलाउन आएन। अनि त्यहाँ चाहिँ मैले ट्राइपोडै युज गर्थेँ कि। त्यहाँ जाँदाखेरि अब भिडियो खिच्नु पऱ्यो भनेर भने प्यानासोनिकको 4K video camera थियो र अब ट्राइपोडमा हालौँ भनेर भन्दाखेरि त हामीले त ट्राइपोडै लग्न बिर्सेको रहेछ।
ला।
अनि ट्राइपोडै छैन, अब त्यो हातबाट चलाउनु भने हल्लिन्छ, एकदम प्रब्लम भयो। अनि त्यहाँ गएपछि कि ब्याट्सम्यान बे पुगिसक्यो, सबै गियर छ, सबै ड्रोनहरू सब छ, ट्राइपोड छैन। अनि अब के गर्ने भन्ने भयो। अनि त्यसपछि फेसबुकको सेकेन्ड ह्यान्ड मार्केट भयो नि, हन्ट गरौँ, जति पऱ्यो पनि किन्नु पऱ्यो यही बजारमा भन्यो, खोजेँ त्यो ठाउँमा पाउँदै पाएन कहीँ पनि। अनि के गर्ने भन्दा हामीसँग लाइटको स्ट्यान्ड थियो, त्यो भिडियो लाइटको स्ट्यान्ड थियो।
त्यो सम्झिँदा नै हाँस्न मन लाग्छ त्यो भिडियो लाइटको स्ट्यान्डमा त्यो ठुलो भिडियो क्यामेरालाई अड्काएर त्यसरी भिडियो खिचेँ कि। अनि अवश्य पनि त्यति बेला अब कोही न कोही भिडियो फोटो जानेको मान्छे त आउनु भएको थियो होला इभेन्टमा, हाँस्नु पनि भयो होला हामी धेरै, कस्तो खालको भिडियोग्राफर लाइटको स्ट्यान्डमा त्यति ठुलो क्यामेरा अडाएर भिडियो खिचिराखेको छ भनेर भन्नुभयो होला। अब तर त्यति बेला चाहिँ अब त्यो ट्राइपोडै छुट्यो क्या।
गर्नै पर्यो।
त्यस्तो भयो क्या। त्यही भएर अब त्यो फनी मोमेन्ट्सहरू त्यस्तो त्यस्तो पनि छ। अब फेरि एकचोटि अर्को फनी मोमेन्ट के भएको थियो भने तपाईँको मिन्टोमा बिहा थियो होइन, अनि मिन्टोमा बिहा हुँदाखेरि आतुरी आतुरी नै भइरहेको थियो। अनि म गएँ मिन्टोमा बिहा खिच्नुको लागि, फेरि गाडीमा ड्राइभ गरेर गएँ। ठ्याक्कै त्यहाँ पुग्दाखेरि त मैले झोलै लग्न बिर्सेको रहेछ कि, मान्छे मात्र जनता गए जसरी गएँ। अनि फेरि तुरन्त अनि उहाँहरूलाई फोन गरेँ होइन, अनि कसो बाई लक उहाँहरू पनि ढिलो हुनुभयो रहेछ नि। उहाँहरूलाई म हामी आधी घन्टा लाग्छ आइपुग्न दाइ भनेर भन्यो। अनि ए ल ल ल हुन्छ, नआत्तिकन आउनुहोस्, केही छैन, म यहाँ कुरिराखेको छु भनेर भने। अनि म फेरि अनि घर ड्राइभ गरेँ।
आफू
अनि त्यसपछि एकदम ड्राइभ गरेर अनि फेरि क्यामेराको ब्याग लिएर आएको।
त्यही त, त्यस्तो इन्सिडेन्ट भइहाल्छ नि, कहिले के मिल्दैन, कहिले के सामान धेरै लाँदा। भनेपछि नेपालीहरू हाम्रो यो साउथ एसियन होइन, अरूतिर पनि तपाईँ अलिक बिजी नै?
अरूहरू पनि बिजी नै हुन्छ। जस्तो अहिले मेरो स्टुडियोमा अब फिलिपिनोहरू होइन, इन्डोनेसियनहरू, आज नै मलाई 10वटा जस्तो इन्स्टाग्रामबाटै इन्डोनेसियनहरू 10 जना जस्तो नै मेसेज आइसकेको छ। तर अब त्यो चाहिँ मेरो वाइफले पनि हेर्छ बुकिङ, अहिले मैले खासै हेरेको छैन, सायद उसले रिप्लाई गरिसक्यो होला होइन। चार पाँचजनाले त बुक गरिसक्यो भनेर भनेको थियो। त्यसरी आएको छ। त्यो स्टुडियो पनि मेन्टेन गरेर राखेको छु।
स्टुडियोमा सुट गर्नुलाई?
अनि अब जस्तो म्याटर्निटीहरू, न्युबर्नहरू यताउता स्टुडियोमा हुन्छ र त्यही बाडियाको वरिपरि पनि मैले आउटडोरहरू पनि गरिरहेको हुन्छ। फोटोग्राफीको काममा चाहिँ एउटा के हुन्छ भने तपाईँले लाइक माइन्डेड पिपलहरू धेरै नै भेट्नुहुन्छ कि। त्यही भएर जुनै पनि फिल्डको मसँग होइन, अब मैले फोटोग्राफी गर्न पठाउने कति भाइहरू कति दाईहरू हुनुहुन्छ होइन। एकजना त डक्टर हो, उहाँ पेसाले डक्टर हो, तर फोटोग्राफी गर्न पनि जान्नुहुन्छ। अनि एकजना टनलको इन्जिनियर हो। यति थरी मान्छेहरू भेट हुन्छ होइन। अब जस्तो मलाई हन्टर भ्यालीबाट अनि एकजना उहाँ पनि इन्जिनियर, हन्टर भ्यालीमा बस्नुहुन्छ उहाँ। अनि उहाँले फोन गर्नुहुन्छ मलाई होइन, ल दाइ मलाई बोलाउनु पऱ्यो अनि भन्यो भने मैले उहाँको प्रोफाइल हेरेँ, उहाँ एकदम सेटअप भएको राम्रो इन्जिनियर होइन। अनि तपाईँ कहाँ फोटो खिच्न आउनुहुन्छ, तपाईँ हन्टर भ्यालीमा हुनुहुन्छ भने, होइन दाइ मलाई एकदम इन्ट्रेस्ट छ, तपाईँले भन्नुहोस् म ड्राइभिङ गरेर आउँछु, त्यो आउने नआउने मेरो प्रब्लम, म आउँछु भनेर भन्नुहुन्छ कि। त्यस्तो इमेन्स इन्ट्रेस्ट छ क्या उहाँमा। अनि त्यसरी नै अब यहाँ बिजनेस ओनरदेखि लिएर डक्टर, इन्जिनियर, टिचर हुन्छ नि, जुनै पनि फिल्डको मान्छेहरू, जुनै पनि फिल्डमा फोटोग्राफीमा इन्ट्रेस्ट भएकोहरू चाहिँ कतै न कतै भनौँ न त्यो भेट भइरहेको हुन्छ क्या। अब उहाँहरूको अकुपेसन एउटा छ, तर फोटोग्राफीमा एकदम इमेन्स इन्ट्रेस्ट के, र एकदमै राम्रो खिच्नेहरू पनि हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ होइन। त्यो फोटोग्राफीमा चाहिँ कस्तो हुन्छ भने तपाईँले अरू नै केही काम सुरु गर्ने हो भने नि मेबी त्यहाँबाट दोस्ती बढ्न सक्छ क्या। त्यो अब जस्तो जानुभयो होइन, म फोटो खिच्न गएँ अब कतै भने कोही न कोही आउँछ, दाइ के क्यामेरा हो, अब विदेशीहरू यहीँको अस्ट्रेलियनहरू पनि आउँछ होइन, क्यामेरा यसो हेर्छ अनि लेन्स कुन हो यताउता सोध्छ। त्यो अनि कुरा गर्दाखेरि त एउटा यस्तो माहौल बन्छ क्या, किनकि उसलाई पनि इन्ट्रेस्ट लाग्छ। अनि त्यो इन्ट्रेस्ट लागेको कुराहरू गर्दाखेरि राम्रो साथी भइरहेको हुन्छ क्या त्यसमा। अनि त्यो चिनजान एउटा त्यो बढ्छ, कम्युनिकेसन बढ्ने हुने बित्तिकै। अनि त्यसले गर्दाखेरि पनि अब फिल्ड चाहिँ नै मलाई राम्रै हो जस्तो लाग्छ है। फेरि सजिलो पनि छ, राम्रो पनि छ। अब सजिलो त अब जानेपछि जसलाई पनि जे नि सजिलो हो होइन। अब तपाईँको भनौँ न बारटेन्डरलाई त्यो बोतल घुमाउन एक्सपर्ट छ भने उसलाई सजिलो, हामीलाई त आउँदैन त्यो। अब मलाई त गाह्रो हो त्यो चिज। अब कपाल काट्नेलाई त्यो कैँची चलाउनु कति सजिलो छ, अब डक्टरलाई सर्जरी गर्नु कति उसलाई सजिलै हुन्छ नि, हामीलाई त आउँदैन नि त त्यो कुराहरू। अब बुचर हेर्नुभयो भने कस्तो मजाले काटिदिन्छ होइन, मिलाएर, हामीलाई आउँदैन।
मिलाएर। हामीले काट्यो भने टेढो मेढो हुन्छ।
टेढो मेढो हुन्छ। अब हुन त अब त्यही भएर अब मैले फोटोग्राफी अब मेरो एङ्गलबाट त मैले सजिलो भने नि अब सुरु सुरुमा अहिले नै पनि भनेको थिएँ, गाह्रो गाह्रो पनि हुन्छ होइन। तर कस्तो भने अब रमाइलो भएपछि अर्कै सजिलो हुन्छ क्या फेरि। अब जुन काममा सुरु गर्नुभयो होइन, त्यसमा तपाईँलाई रमाइलो लाग्न थाल्यो भने सजिलो हुन्छ। त्यही भएर अब फोटो क्यामेरा भन्ने कुराहरू चाहिँ मैले सोच्दाखेरि अब लगभग धेरै मान्छेलाई रमाइलो लाग्ने चिज हो कि यो। त्यही भएर यसमा अलिकति बढी मेहनत गऱ्यो भने अब यसमा राम्रै गर्न सकिन्छ। र अब जस्तो त्यो फ्युचर प्लान्सहरू के कसो हो भनेर भन्दाखेरि अब जस्तो अहिले तपाईँले म चाहिँ एक दुईवटा भन्छु तर अरू चाहिँ भन्दिनँ भनेर भन्दा नि भन्नुभयो आफैले होइन, जो टिचिङ गर्ने, फोटोग्राफी सिकाउने।
त्यो फोटोग्राफी सिकाउनु पनि त राम्रो काम हो कि। तपाईँको पहिलाको जमानामा पो तपाईँ फिजिकल्ली गएर व्हाइट बोर्ड राखेर सिकाउनु मिल्थ्यो। अहिले त जुम क्लासमा लिनु, अहिले मलाई यहाँ 50 जना छ होला, ल त्यो फोटोग्राफी सिकाउनु पऱ्यो भने अब मैले जुममा गएर मैले $500को रेटमा भनौँ न, ल एक हप्ता सिकाउँछु भनेर भन्यो भने हेर्नु त कति इन्कम हुन्छ। तपाईँको इन्डियादेखि सिक्नेहरू छ।
छन् छन्।
त्योदेखि के भनेपछि यो टेक्नोलोजी, 5G technology, internet टेक्नोलोजीले वर्ल्डलाई यस्तो बनाइदियो कि तपाईँले अब त्यसलाई राम्रोसँग चलाउनु भयो भने तपाईँले आफूले आफूलाई धेरै राम्रो गर्न सक्नुहुन्छ कि। अब जस्तो म मेरो छोराको कुरा गर्दाखेरि अब अहिले ऊ ट्युसन पढ्छ, टिचरहरू त्यही जुमबाट इन्डियाबाट सिकाउँछ कि। त्यस्तो छ भनेपछि अब अफकोर्स उसले कतै स्कुल कलेजहरूमा नि सिकाउँदा सिकाउँछ नि त, तर टक्क आयो जुममा बस्यो, उसले कतिजना स्टुडेन्ट सिकाइराखेको छ, राम्रो इन्कम गरिराखेको छ। मैले एक हप्तामा कति 180 समथिङ कति डलर तिर्छु मेरो छोराको, भनेपछि तिर्ने त अरू पनि छ नि त, राम्रो इन्कम भइरहेको छ नि त उसलाई, होइन? त्यही भएर राम्रो प्लेटफर्म हो पढाउन। त्यस्तो स्किल तपाईँले भनौँ न त्यो भर्चुअली तपाईँले सिकाउन सक्नुहुन्छ भने that's good enough के। त्यो आफैले पनि इनफ राम्रो हुन्छ। त्यही भएर अब नयाँ नयाँ आउने भाइहरूलाई पनि अब त्यही भन्छु।
Thank you Rajab दाई, एकदम बिजी भएर पनि आउनुभयो साँझमा, होइन? अनि it was really nice, तपाईँको अब थाहा पाइयो कसरी सुरु भएको रहेछ, के रहेछ भनेर। Hopefully we are able to get something out of this conversation, होइन? अनि एनी वान, अघि दाजुले भने जस्तै कसैलाई इन्ट्रेस्ट छ भने रिच आउट टु हिम। एकचोटि रिप्लाई हुन्न होला, दुई तिनचोटि फलोअप गर्नु। अनि इज अघि भनिहाल्नु, he will teach you, he will guide you until and unless you will do better, होइन? अनि नेक्स्ट टाइम इभेन्ट फङ्सनको लागि अब नाम भन्नै पर्दैन, सिडनी भाइब्स हो। अनि thank you for tuning in. Thank you दाजु फर कमिङ।
ल हस्, ल धन्यवाद तपाईँहरूलाई पनि।
If you like this episode, please like, share, and subscribe. Until then, your host Sharad Bhattarai signing off.